अझ बढी शक्तिशाली भएर आउनुहुन्छ नि त। नबोली नबोली काम गराउनु भएको छ बालेन शाह। अहिले सिङ्गो एमाले भर्सेस बालेन जस्तो देखिएको स्थिति छ। त्यो उठाउनु खोज्छस्, तेरो चाहिँ नि पदै धरापमा पारिदिन्छु भनेर उठाउनु पर्ने पैसा उठाउँछु भनेको हो नि त। राज्यले पाउनु पर्ने पैसामा उठाउँछु भन्दाखेरि सरकारले उठाउन नदिने भन्ने खालको यो चाहिँ यो अलिकति गलत खालको परिदृश्य देखिएको छ। जे विषय तथ्य हो नि त्यो तथ्य चाहिँ कहिले पनि लुक्दैन, कहिले पनि डग्दैन। प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काको निशानामा चाहिँ उहाँ चाहिँ पर्नु नै भएको छ। ल्यापटप किनेर 3-4 लाख रुपियाँ कमाउने हैसियतमा छैनन्, नकमाएका पनि होइनन् है। धेरै मान्छेहरू, धेरै युवाहरू त्यस्ता पनि छन् जसले 3-4 लाख मात्र होइन त्योभन्दा बढी बढी रकम पनि कमाइरहेका छन् टेक्नोलोजीलाई सही तरिकाले प्रयोग गरेर। हामीले पत्रकारिता गर्दाखेरि डर र लोभ यी दुईटा कुरालाई चाहिँ हामीले पूर्ण रूपमा त्यागेका छौँ खास गरी होइन। त्यस कारणले गर्दाखेरि निर्भीक रूपमा प्रस्तुत हुन सकेका छौँ, खबरदारी गर्न सकेका छौँ, नडराइकन बोल्न सकेका छौँ। बेले त हामीलाई चाहिँ नि यो त काङ्ग्रेसको के अरे यो राष्ट्रिय स्वतन्त्र पार्टीको झोले हो भन्ने खालका कमेन्ट पनि गरेका छन् नि त होइन। अनि कतिपय अवस्थामा कङ्ग्रेसका विरुद्धमा बोलेका छौँ, त्यो बोल्दाखेरि चाहिँ नि यो चाहिँ एमालेको झोले हो भन्ने पनि भनेका छन् हामीलाई होइन। अनि एमालेको विरुद्धमा बोल्दाखेरि चाहिँ यो कङ्ग्रेसको झोले हो पनि भनेका छन् फेरि हामीलाई। कतिपय मान्छेले हामीलाई पनि भन्छन् नि यो पैसा खाएर यसले समाचार बजायो भनेर भन्छन् है। आफू विरुद्ध बोल्नेहरूलाई चाहिँ नि मुद्दामाथि मुद्दा थोपर्ने, दुर्गा प्रसाईकै सन्दर्भ जोडौँ न,
तपाईँले रिपोर्टिङ गर्नुभएको छ नि यसमा, होइन?
हामीले रिपोर्टिङ गरेका छौँ। धनराज गुरुङको सन्दर्भमा मितेरी सहकारीमै गएर उहाँका सबै कागजी डकुमेन्टहरू सबैभन्दा कार्यक्रममा हामीले सबैभन्दा पहिले प्रसारण गरेका थियौँ।
यो धनराज गुरुङको सन्दर्भमा तपाईँहरूले रिपोर्टिङ राम्रो गर्नुभएको छ, कागजपत्र सबै छ,
कागजपत्र सबै तथ्य डकुमेन्ट सहित।
तथ्यले के भनेको छ?
तथ्यले के भनेको छ भने जब उहाँको चाहिँ नि डिभोर्स भयो, डिभोर्स भएको मितिपछि पनि उहाँले ऋण तिर्नु भएको छ। त्यो कागजले स्पष्ट रूपमा भनेको छ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि पत्रकार वीरेन्द्र जैरु हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद महेशजी।
तपाईँसँग अन्तर्वार्ता गर्ने हाम्रो चाहना थियो, आज पुरा भएको छ, खुसी लागेको छ। आज म तपाईँबाट के अपेक्षा गर्छु भने यहाँले जवाब चाहिँ एकदमै प्रष्ट दिनुहोला, अनुमति चाहन्छु।
पक्कै पनि अब यो धेरै लामो समयपछिको एउटा सङ्घर्ष जस्तै भयो तपाईँ र मेरो बिचमा यो कुराकानी हुने।
हजुर
कैयौँ व्यस्तताका बावजुद पनि अब गर्न सकिएको थिएन। सुरुमै म तपाईँसँग क्षमा माग्न चाहन्छु।
हजुर,
ठिक छ, म जे हो त्यो कुरा चाहिँ सिधा चाहिँ तपाईँ समक्ष राख्ने हो।
तपाईँ कार्यक्रममै सिधा कुरा जनतासँग चलाउनुहुन्छ, सिधा जवाफ दिनुहोला।
हो
रवि लामिछाने जो सहकारी प्रकरणमा अहिले त उहाँ मुछिनु भएको छ, तर सिङ्गो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्यो बेलामा सञ्चारकर्मीमा हुँदा उहाँले चलाएको कार्यक्रम तपाईँ अहिले चलाउँदै हुनुहुन्छ,
हो,
कस्तो लाग्छ, के भन्नुहुन्छ, कस्तो अनुभूति हुन्छ?
यो एकदमै खुसी लाग्छ खासमा, किनभने यति धेरै पपुलर प्रोग्राम होइन, जनताको मन मनमा बसेको कार्यक्रम हो, हरेक वर्गले एउटा नोटिसमा राखेको कार्यक्रम र धेरै विश्वास गरेको कार्यक्रम। यो कार्यक्रमप्रति एउटा आशा भरोसा यो सबै कुराहरू जनताको जोडिएको छ, एउटा मन जोडिएको कार्यक्रम। त्यसकारण अब यो कार्यक्रमको एउटा चलाउने जुन अवसर पाउनु भनेको यो मेरा लागि एकदमै ठुलो सौभाग्यको कुरा थियो, छ पनि, र म एकदमै खुसी छु। र जसरी यो कार्यक्रम पहिलेदेखि सञ्चालन हुँदै आएको थियो त्यसै गरी यो कार्यक्रमलाई म लगायत हाम्रो टिमले पनि सञ्चालन गरिरहेको छ। यस अर्थमा म एकदमै खुसी छु, एकदमै धेरै प्राउड फिल गर्छु।
सिधा कुरा जनतासँग भन्ने कार्यक्रम जुन न्युज 24बाट अहिले पनि प्रसारण हुन्छ, यो कार्यक्रमलाई रवि लामिछानेले सञ्चालन गर्नुभएको थियो।
हो,
उहाँ पछि राजनीतिमा आएर दुई पटकसम्म गृहमन्त्री बन्नुभयो। खैर उहाँको नागरिकता प्रकरण, पछिल्लो समयमा राजधानीको विषय पनि छ, अहिले सहकारीको प्रकरणमा उहाँ विभिन्न जिल्ला कास्की, रूपन्देही, काठमाडौँ, फेरि चितवन जानुभएको छ। उहाँले यो कार्यक्रमको जुन साख बनाइदिनु भयो, त्यो साखको परिणाम भनेर तपाईँ भन्नुहुन्छ कि के भन्नुहुन्छ यो कार्यक्रमलाई लिएर चाहिँ? रवि लामिछानेको हात कति छ यो कार्यक्रमको एउटा नाम इस्टाब्लिस हुनु पछाडि, अथवा यो न्युज 24 टेलिभिजनमा यो कार्यक्रमको एउटा चाहिँ प्रतिष्ठा बन्नु पछाडि उहाँको हात कति छ? तपाईँले कति?
अब त्यो एकदमै छ, त्यो कुरालाई नकार्न सकिँदैन, किनभने सुरुवातकर्ताको हिसाबले हामीले उहाँलाई मान्नै पर्छ, उहाँलाई एप्रिसिएट गर्नुपर्छ, उहाँलाई हामीले सम्मान गर्नै पर्छ। किनभने अग्रजले जसले यो कार्यक्रम सुरुवात गर्यो होइन, उहाँलाई बिर्सने भन्ने कुरा हुँदैन, उहाँलाई जहिले पनि सम्मान हुन्छ र उहाँको एकदमै ठुलो योगदान, मेहनत अनि जुन किसिमको काम उहाँले गरेर आफ्नो जनताप्रति एउटा विश्वास कायम गराउन सफल हुनुभयो, त्यसैको परिणामस्वरूप उहाँ यो देशको दुई दुई पटक गृहमन्त्री पनि हुनुभयो, किनभने यही बेस त यही हो नि त। उहाँले जनताको मुद्दालाई प्राथमिकतामा राखेर काम गर्नुभयो, पब्लिकको मुद्दालाई चाहिँ मेन एजेन्डा बनाउनु भयो, पत्रकारितामा ससाना मुद्दालाई पनि एउटा राष्ट्रिय चासोको विषय बनाउनु भयो।
हो।
विषय बनाउनु मात्रै भएन, मुद्दा उठाउनु मात्रै भएन, त्यसलाई लिएर समाधान गर्ने एउटा सरकारवालासम्म पुर्याएर त्यसलाई समाधान गर्ने मध्यस्थकर्ताको एउटा पुलको भूमिका निर्वाह गर्ने गरी यो कार्यक्रमको एउटा फर्म्याट डिजाइन गरियो। यो यसैको जगमा उभिएर उहाँ दुई दुई पटक गृहमन्त्री पनि हुन सफल हुनुभयो।
हजुर।
यो कुरालाई नकार्न त सकिँदैन, किनभने जनताको मनमा बसेको भनेको त यही कार्यक्रम मार्फत हो नि। त्यसकारण उहाँलाई बिर्सने, उहाँलाई चाहिँ नि सम्मान नगर्ने भन्ने कुरै हुँदैन। उहाँलाई सुरुवातकर्ताको हिसाबले एकदमै धेरै ससम्मान छ, सम्मान गरेका पनि छौँ, उहाँलाई एप्रिसिएट पनि गरेका छौँ र एकदमै खुसी लाग्छ कि उहाँले जनतामा एक किसिमको एउटा छाप बनाइदिएको, धेरैजना जनतामा, धेरै जनताको मनमा चाहिँ नि यो कार्यक्रम मार्फत भनिएका कुराहरू पुगेका हिसाबले पनि यसको एउटा छुट्टै किसिमको ब्रान्ड बनेको हिसाबले त्यसैको निरन्तरता स्वरूप काम गर्न पाउँदाखेरि एकदमै खुसी लाग्छ। र कहीँ कतै पनि जसरी यो कार्यक्रम सुरुवातका दिनदेखि सञ्चालन थियो, त्यसै गरी निर्भीक भएर निडर भएर हामीले पनि निरन्तर रूपमा प्रस्तुत गरिरहेका छौँ र यसका लागि न्युज 24 टेलिभिजनले पनि त्यो खालको वातावरण बनाइरहेको छ। न्युज 24 टेलिभिजनले एउटा इनिसिएसन लिएर यो प्रोग्रामलाई चाहिँ बढीभन्दा बढी प्राथमिकता दिएर जनताका मुद्दालाई चाहिँ उठाउने भनेर यो कार्यक्रम सञ्चालन गरिरहेको छ। यसर्थ एकदमै खुसी छौँ, हामी निर्भीक भएर निडर भएर सिधा कुरा जनतासँग गरिरहेका छौँ।
हजुर। जैरुज्यू, रवि लामिछानेले जसरी कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो, खैर उहाँले यो टेलिभिजन छोडेर अर्को टेलिभिजनमा गइसकेपछि तपाईँको हातमा यो कार्यक्रम आइपुग्यो।
हजुर,
तपाईँको मनमा चाहिँ यो कार्यक्रम चलाउन सक्छु अथवा चलाउन पाउँछु भन्ने थियो कि यो आइपरि आएको काम हो, अथवा तपाईँ यस्तै पत्रकारिता गर्न चाहने मान्छे हो?
अब यस्तो थियो, मभन्दा अगाडि पनि जब रवि लामिछानेले यो प्रोग्राम छोडेर उहाँ हाम्रो न्युज 24 टेलिभिजनबाट अलग हुनुभयो, त्यस पछाडि मभन्दा एकजना अगाडि एकजना प्रस्तोता हुनुहुन्थ्यो जसले गरिरहनु भएको थियो।
हो।
त्यस पछाडि उहाँले पनि छोडेपछि यो प्रोग्राम मैले सञ्चालन गर्नुपर्ने जिम्मेवारीमा आइपुग्यो। खास गरी संस्थाको निर्णय अनुसार, संस्थाले चाहे अनुसार मेरो जिम्मेवारीमा आइपुग्यो र मैले पनि त्यही फर्मेटको कल 24 भन्ने प्रोग्राम सञ्चालन गरिरहेको थिएँ त्यो अवधिमा। त्यो कल 24 प्रोग्राम सञ्चालन गरिरहँदा सिधा कुरा जनतासँग सम्झना भुजेलले चलाउँदै हुनुहुन्थ्यो। उहाँ रवि लामिछाने पछिको प्रस्तुताको रूपमा यस कार्यक्रममा जोडिनु भएको थियो र त्यस पछाडि अब उहाँले पनि त्यसलाई कन्टिन्यू नगर्ने भनेर भनिसके पछाडि म त्यस्तै खालको आम नागरिकका मुद्दाहरूसँग जोडिएको प्रोग्राम कल 24 चलाइरहेको हिसाबले फर्मेट पनि लगभग एउटा मिल्दोजुल्दो भएको हिसाबले संस्थाले यो प्रोग्राम चाहिँ अब तिमीले चलाउनुपर्छ भन्ने खालको जिम्मेवारी दिएपछि यो कार्यक्रमलाई मैले निरन्तरता दिइरहेको परिस्थिति त्यसरी निर्माण भयो।
हजुर। हजुर। जैरुज्यू, तपाईँले अगाडि भन्नुभयो रवि लामिछानेको त्यो कर्म, रवि लामिछानेले सुरुवात गरेको र उहाँले गरेको कर्मलाई म अब मूल्यन गर्दिनँ यहाँले भनिसक्नु भएको छ।
हजुर,
उहाँले गर्नुभएको कामको छाप र उहाँको शैलीलाई चाहिँ यहाँले कतिको आत्मसात गरेको आफूलाई अनुभूति हुन्छ? उहाँको प्रभाव तपाईँको यो काममा कतिको परेको छ तपाईँको जीवनमा चाहिँ?
डेफिनेटली पर्छ, किनभने राम्रो कुरा जो कोहीबाट पनि सिक्नु राम्रो कुरा हो होइन, त्यसलाई नराम्रो कुरै पनि हिसाबले भन्न मिल्दैन, किनभने राम्रो कुरा त हामीले अब्जर्भ गर्न पाउँछौँ नि होइन, चाहे त्यो उहाँले काम गर्ने सिलसिलामा होस् अथवा अन्य विभिन्न माध्यममा किन नहोस् होइन, एक हिसाबले भन्यो भने राम्रो कुरा जो कोहीबाट पनि सिक्न सकिन्छ र मैले उहाँको राम्रो कुराहरू सिकेर होइन, जसरी यो कार्यक्रम पहिलेदेखि नै एउटा छाप थियो, त्यो छापमा चाहिँ कुनै पनि किसिमको कुनै पनि कसरमा चाहिँ कमी नआओस् भन्ने उद्देश्यले मैले यो कार्यक्रम चलाइरहेको छु, त्यसै गरी चलाइरहेको छु भन्ने चाहिँ मलाई भान हुन्छ।
तपाईँलाई भन्छन् मान्छेहरूले, हामीले तपाईँलाई थाहा छैन होला सायद यो कुरा, रवि लामिछानेकै जसरी वीरेन्द्र जैरुले यो कार्यक्रमलाई चाहिँ न्याय दिएका छन्, कम छैनन् भनेर हामीले तपाईँको फिडब्याक पाएका छौँ, त्यो प्रतिक्रिया पाएका छौँ।
हजुर,
त्योभन्दा रवि लामिछानेसँग तुलना गरेर आफूलाई रवि लामिछाने जत्तिकै चलाए, रवि लामिछानेको भाइ नै भन्ने हिसाबले वीरेन्द्र जैरुले कार्यक्रमलाई हाके, अझ राम्रो गरे भन्दा रवि लामिछानेसँग जोड्दाखेरिमा यहाँलाई खुसी लाग्छ अथवा दुःख लाग्छ?
अब खुसी त पक्कै पनि लाग्छ, दुःख मान्नुपर्ने कुनै कारण छैन, किनभने उहाँ एउटा अग्रज सञ्चारकर्मी हुनुहुन्थ्यो, अहिले त अब राजनीतिकर्मी भइसक्नुभयो होइन। एउटा अग्रज व्यक्तित्वसँग नाम जोडिँदाखेरि नाम त यसै पनि जोडिने भयो, किनभने उहाँले नै सञ्चालन गरेको यो कार्यक्रम, सुरुवातकर्ताको हिसाबले उहाँले सुरु गरेको कार्यक्रम, जनतामा पनि त्यही किसिमको छाप परेको रवि लामिछानेको कार्यक्रम भन्ने एउटा एक किसिमको छ होइन। अनि त्यो कारणले गर्दाखेरि त्यो परेको हिसाबले अब त्यो नाम जोडिनु भनेको त्यो स्वाभाविक भयो एक हिसाबले, त्यो कुनै अनौठो कुरो पनि भएन। तर अब त्यत्तिकै सञ्चालन गर्यो भन्ने सन्दर्भमा उहाँको क्षमता त अब सञ्चारकर्मी हुँदा त सबैले देखेको कुरा हो होइन, उहाँ अझ बढी धेरै हाई लेभलमा हुनुहुन्छ, तर पनि एउटा कोसिस हो, प्रयास हो, त्यही प्रयास जारी छ भनौँ एक हिसाबले। अब मलाई नाम जोडिँदा अथवा नजोडिँदा कुनै त्यस्तो किसिमको फरक चाहिँ पर्दैन, तर मेरो अग्रज हुनुहुन्छ उहाँ होइन, उहाँबाट धेरै कुराहरू सिकियो। उहाँले पनि अब प्रत्यक्ष रूपमा भेटेकै बेला पनि एकदमै राम्रोसँग कार्यक्रम सञ्चालन गरेको छौ, गुड जब, गो अहेड भनेर भन्नुभएको छ। र उहाँले सँगसँगै भनेको अर्को कुरा चाहिँ के हो भने म तपाईँलाई बताउन चाहन्छु।
त्यसपछि रवि लामिछाने तपाईँ कुरा भएको छैन रवि लामिछानेसँग?
यो प्रोग्राम सञ्चालन गरिसकेपछि मेरो दुई तीनपल्ट भेट भयो, उहाँले एकदमै राम्रोसँग एप्रिसिएट गर्नुभयो, प्रोग्राम राम्रोसँग यो टिमले चलाइरहेको छ भनेर भन्नुभयो होइन।
ए के भन्नुभयो उहाँले?
अब यो कार्यक्रम सञ्चालन गरिरहँदा मैले मात्रै होइन, यो हाम्रो एउटा युनिट छ, टिम छ, जसमा 3-4 जनाको टिम छ। प्रड्युसर हुनुहुन्छ ध्रुव रिजाल, यसै गरी मेरो क्यामराम्यान हुनुहुन्छ केशव निरौला, रिपोर्टिङमा हुनुहुन्छ उपेन्द्र शाही लगायत हाम्रो अन्य धेरै टिमहरू हुनुहुन्छ होइन। 3-4 जनाको एउटा समूहले मेहनत गरेर हरेकले आफ्नो तर्फबाट मेहनत गरेर सञ्चालन भएको कार्यक्रम हो यो, र त्यसै अनुसार सबैको मेहनतबाट यो परिणाम देखिएको अवस्था पनि हो। र रवि लामिछानेले दुई तीनपल्ट कार्यक्रम सञ्चालन गरिसके पछाडि भेट्नुभयो भन्दा नि उहाँसँग भेट गर्ने सन्दर्भ
हजुर, भेट गर्ने सन्दर्भ जोड्यो।
जुर्यो। त्यस पछाडि उहाँले एप्रिसिएट गर्नुभयो, एकदमै राम्रोसँग कार्यक्रम सञ्चालन भएको छ। र दुई तिनवटा अन्तर्वार्तामा उहाँले भन्नु पनि भयो कि आज जनता कसैलाई खोज्छन् भने सिधा कुरा जनतासँगको प्रस्तोता भनेर मेरो नामै लिएर उहाँले भन्नुभयो होइन। त्यस अर्थमा पनि उहाँले सञ्चालन गरेको कार्यक्रमलाई मैले चाहिँ न्याय दिइरहेको छु कि भन्ने खालको चाहिँ नि, अथवा हाम्रो टिमले चाहिँ न्याय दिइरहेको छ कि भन्ने खालको अनुभूति पनि मैले त्यति बेला गरेको थिएँ। किनभने जसले कार्यक्रम सञ्चालन गरिरहेको छ उसले चाहिँ, जसले यो कार्यक्रम सुरुवात गरेको छ उसले तपाईँको यो कार्यक्रम चाहिँ अहिले पनि राम्रोसँग चलिरहेछ भनेर सार्वजनिक रूपमा भन्नु भनेको त पक्कै पनि यो कार्यक्रमप्रति न्याय भएको छ कि भन्ने कहीँ कतै लागेको कुरा, मलाई महसुस भएको कुरा त त्यो थियो। तर पनि अझ धेरै कोसिस गर्न बाँकी छ होइन। अब उहाँले चाहिँ नि एउटा खास कुरा चाहिँ के भन्नुभएको थियो भने
हजुर,
सिधा कुरा जनतासँग कार्यक्रम अहिले त म अब राजनीतिक कर्मी भएँ होइन, यदि मैले पनि राजनीतिक कर्मी भइरहँदा म र मेरो पार्टीले बाटो बिरायो भने सबैभन्दा बढी आलोचना गर्ने कार्यक्रम यो बनोस्, सबैभन्दा बढी खबरदारी गर्ने कार्यक्रम सिधा कुरा जनतासँग बनोस्, त्यसरी गर्नु भनेर उहाँले भन्नुभएको थियो। त्यसर्थ उहाँका गलत कुरामा गलत भन्ने, सही कुरालाई सही भन्ने, यो हिसाबले सबैलाई बराबरी गरेर हामीले कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन निर्भीक भएर तिखो रूपमा खबरदारी गरिरहेका छौँ, कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
रवि लामिछानेले यो तपाईँलाई कहाँ भन्नुभएको थियो, याद छ तपाईँलाई?
यो मलाई उहाँकै पार्टी कार्यालयमा एकपटक र त्यस पछाडि उहाँ गृहमन्त्री भएपछि भेटघाटका लागि गएका थियौँ, त्यस बेला पनि उहाँले भन्नुभएको थियो, एप्रिसिएट गर्नुभएको थियो, त्यही नै हो।
जैरीज्यू, तपाईँले जसरी तपाईँले भन्नुभएको छ कि म डडेलधुराबाट जन्मेर तपाईँ सञ्चारकर्ममा आउनुभयो, सिधा कुरा जनतासँग कार्यक्रमसम्म आउँदाखेरिमा तपाईँको सङ्घर्ष के छ, म तपाईँको व्यक्तिगत जीवनमा पनि थोरै कुराकानी गर्छु।
हो हजुर।
यहाँसम्म आउँदा र यो कार्यक्रम सञ्चालन गरिसकेपछि तपाईँले बटुलेको अनुभव चाहिँ के के रहेछ, के पाउनुभयो? यो कार्यक्रमबाट वीरेन्द्र जैरुले पाएको चाहिँ के हो?
अब एक हिसाबले भन्यो भने मैले अब पाएको भन्दा पनि अब के पाएँ के गुमाएँ भन्ने कुरामा मैले अहिले त्यति धेरै चाहिँ नि
अनुभव के गर्नुभयो? राजनीति के रहेछ, नेता के रहेछ, पुलिस प्रशासन के रहेछ, न्यायालय के रहेछ, आम जनताका पीडाहरू कुन हदसम्म रहेछन्, यो कार्यक्रमबाट तपाईँले के के कुराको अनुभव गर्नुभएको छ?
हो। अब यो कार्यक्रमबाट मैले खासमा भन्ने हो भने जनताहरूको पीडा मर्का यति धेरै छ यो देशमा, हुनका लागि हामीलाई सामान्य लाग्छ, तर त्यो सामान्य काम पनि यो देशको प्रहरी प्रशासन होस् अथवा सरकारी निकाय होस् अथवा न्यायालय नै किन नहोस्, हैन, यी निकायबाट चाहिँ नि नहुँदाखेरि जनताहरू धेरै ठुलो पीडामा परेका छन् र तिनै निकायबाट काम नभइसके पछाडि फ्रस्ट्रेट भएर ती जनताहरू कहीँ कतै उपाय नदेखेपछि हामी भएसम्म आउनुहुन्छ। आज पनि 30देखि 40 जना मान्छेहरू, दिनौँ मान्छेहरू न्युज 24 टेलिभिजनमा आफ्ना विषयहरू राख्नको लागि, आफ्ना समस्याहरू, पीडाहरू सुनाउनको लागि आउनुहुन्छ र उहाँहरूका समस्याहरू सुनिरहँदा सुन्दा हामीलाई सामान्य लाग्छ, किनभने कुनै एउटा ठगीमा परेको मान्छे आयो भने त्यो मान्छे पहिले नै उजुरी लिएर अथवा निवेदन लिएर प्रहरी कहाँ पुगिसकेको हुन्छ, होइन? अनि त्यो प्रहरीले त्यति बेलै निवेदन उप कारवाही गरिदिने हो अथवा ठगलाई चाहिँ खबर गरेर तैँले किन ठगेको भनेर भनिदिने हो भने, दुवै पक्षलाई ल्याएर चाहिँ मिलापत्र गरिदिने हो भने त्यो व्यक्तिको समाधान त त्यही भयो नि, होइन? त्यो पीडितको समस्या समाधान त प्रहरीमै भयो नि, प्रहरी प्रशासनमै भयो। तर त्यहाँबाट त्यति जाबो काम पनि नहुँदाखेरि त्यो मान्छे कहाँ पुग्यो? मिडियासम्म पुग्यो। न्युज 24 टेलिभिजनमा आउँदाखेरि हामीले त्यो विषय उजागर गर्छौँ। उजागर गरिसके पछाडि फेरि हामीले भन्नुपर्ने कसलाई हो? प्रहरी प्रशासनलाई भन्नुपर्ने, तपाईँले किन काम गर्नु भएन, किन निवेदन दर्ता गर्नु भएन, अथवा किन ठगलाई पक्राउ गर्नु भएन, किन पक्राउ पर्ची जारी गर्नु भएन, होइन, किन कारवाही गर्नु भएन? यी यावत प्रश्नहरू हामीले गर्नुपर्ने त प्रहरी प्रशासनले खबरदारी गरिदिनु परेको छ।
मिडियाले खबरदारी गरिदिनु परेको छ,
कारण के भन्दाखेरि यो देशको प्रहरी प्रशासनले धेरै मान्छेको काम गरिदिए, आफ्नो ड्युटी पुरा गरिदिएको छैन।
आफ्नो ड्युटी पुरा गरेन भनौँ न।
यो देशका सरकारी निकायका कर्मचारीहरूले आफ्नो ड्युटी पुरा गरिदिएका छैनन् इमान्दारीपूर्वक। कतिले गरेका छन्, तर कतिपयले, अधिकांशले गरेका छैनन्। अनि यो देशको न्यायालयले के सही के गलत भनेर भनौँ न एक हिसाबले सही न्याय के हो भन्ने कुरा पीडितलाई न्याय दिन सकेको छैन कतिपय अवस्थामा। त्यो कारण पनि मिडियाले झकझकाइदिनु परेको छ, खबरदारी गरिदिनु परेको छ र त्यस्ता भुइँ मान्छेहरूको आवाज बनिदिनु परेको छ। मैले बुझेको कुरा यही हो कि यो देशको प्रहरी प्रशासनले आफ्नो ड्युटी पुरा गरिदिने हो भने यो देशका सरकारी निकायहरूका कर्मचारीहरू जो राज्यको सेवा सुविधा खाएर बसेका छन्, तिनै जनताको ट्याक्सबाट तलब सुविधा खाएर बसेका छन्, ती व्यक्तिहरूले आफ्नो काम, सेवाग्राहीको काम इमान्दारीपूर्वक गरिदिने हो भने समस्या नै हो, धेरै समस्या हल हुन सक्छ। आम नागरिकहरू मिडियामा धाउनु पर्ने, हामीले त्यस्ता विषयमा चाहिँ नि समाचार बनाइरहनु पर्ने, त्यस्ता विषयहरूलाई मुद्दा बनाइरहनु पर्ने, ती आम नागरिकको आवाज बन्नुपर्ने अवस्था नै आउने थिएन।
भनेपछि कोही मान्छे पीडित भयो भने ऊ पहिला प्रहरी प्रशासनमा जान्छ, त्यहाँबाट पनि उसले न्याय नपाएको अनुभव भयो भने ऊ न्यायालय जान्छ, न्यायालयबाट पनि उसले न्याय पाएको अनुभूति गरेन भने मिडियामा आउँछ।
हो,
त्यही हो तपाईँले बुझेको?
त्यही हो कुरा, त्यही हो कुरा, त्यही हो। जब किनभने तपाईँको कुनै पनि व्यक्तिलाई मिडियामा गएर आफ्ना दुःख, वेदना, पीडाहरू भन्ने रहर त हुँदैन होला जस्तो लाग्छ मलाई। किनभने आजसम्म जति पनि मान्छेहरू मैले भेटेँ, जति पनि मान्छेहरू हामी कहाँ आउनुभयो, पीडितहरू आउनुहुन्छ, उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरू नपुगेको ठाउँ नै हुँदैन।
हजुर।
प्रहरी प्रशासनमा अलरेडी गइसक्नु भएको हुन्छ, आफ्ना विषय लिएर जानुपर्ने निकायहरू, सरकारी निकायहरू उहाँ गइसक्नु भयो, जहाँ जहाँ तत्त निकायहरू हो त्यहाँ निकायहरू उहाँ पुगिसक्नु भएको हुन्छ। तर त्यहाँबाट काम नहुँदाखेरि कहीँ कतै विकल्प नदेखेपछि अनि उहाँहरू हामी भएसम्म आउनुहुन्छ। परिस्थिति यही नै हो। तर उहाँहरूको काम जहाँ उहाँ पहिले जानुभयो, जहाँ जुन निकायमा उहाँ जानुभयो, त्यो निकायमा उहाँहरूको काम बनिदिएको भए सायद मिडियामा आउनुपर्ने बाध्यता त उहाँहरूलाई हुँदैन नि, त्यो रहर त हुँदैन नि। आफ्ना दुःख, वेदना, पीडाहरू कसैलाई चाहिँ नि मिडियामा गएर सुनाउने कयौँ मान्छेहरू आउनुहुन्छ, रुनुहुन्छ, होइन? त्यो रुने रहर त हुँदैन।
जहिले कस्ता कस्ता समस्या रहेछन् तपाईँको यत्रो अनुभवले, कस्ता पीडितहरू कुन हदसम्मका पीडित रहेछन् र तपाईँलाई कहिलेकाहीँ भावुक बनाएका पीडाहरू लिएर आएका मान्छेसँग पनि तपाईँको साक्षात्कार भएको छ होला?
कैयौँ पटक भएको छ, कैयौँ पटक भएको छ। म पनि भावुक भएको छु, आएर रोएको छ, पीडा सुनाएको। मान्छेलाई यति धेरैसम्म पनि पीडा हुँदो रहेछ यो देशमा, होइन, भन्ने खालको अनुभूति हुन्छ। र कतिपटक म पनि आफू पनि भावुक भएको छु। र विशेष गरी हामीले विभिन्न मुद्दामा काम गरिरहँदा अधिकांश भनेको वैदेशिक रोजगारीको विषयलाई हामीले प्राथमिकता दिन्छौँ। जो देशमा रोजगारी नपाएर खाडी मुलुकमा रोजगारीका लागि जान्छ, ऋण लिएर, आफूले कमाएको पैसा होइन, त्यो पनि ऋणमा, चर्को ब्याजमा ऋण लिएर खाडी मुलुकमा पसिना चुहाउन भनेर जान्छ। तर उसले त्यहाँ आफ्नो रगत पसिना बगाउन नपाउँदै त्यो व्यक्ति कतिपय अवस्थामा स्वदेशमै ठगिसकिएको हुन्छ र कतिपय अवस्थामा विदेशमा गएर खान नपाउने स्थितिमा पुग्छ र कतिपय अवस्थामा काठको बाकसमा फर्किनुपर्ने स्थितिमा पुग्छ। भनेपछि देशको कहाली लाग्दो अवस्था त अहिले युवावर्गहरूले, महिलाहरूले भोगिरहनु भएको छ नि। कतिपय महिलाहरूलाई विभिन्न प्रलोभन दिइन्छ, उनीहरूलाई गैर कानुनी बाटोबाट विदेशमा पुर्याइन्छ, होइन, अनि त्यहाँ पुर्याएर उनीहरूलाई शारीरिक शोषण समेत गर्न बाध्य पारिन्छ। यो कति कहाली लाग्दो कुरा हो। तर यसलाई किन रोक्न सकेको छैन यो देशको सरकारले? हेर्ने तालुकदार निकाय त छन्, श्रम मन्त्रालय छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ, होइन, खुलेका निकाय छन्।
त्यसको लागि काम गर्ने भनेर खुलेका विभिन्न सङ्घ संस्थाहरू छन्।
ती निकायमा कति धेरै कर्मचारीहरू काम गर्छन्, खै त उहाँहरूको ध्यान पुगेको, खै यसलाई रोक्न सकेको? कहाँबाट सेटिङ भइरहेछ भन्ने कुरा स्पष्ट छ। कसरी कसरी ती मान्छेहरू अवैध रूपमा गइरहेछन् भन्ने कुरा स्पष्ट छ, छर्लङ्ग छ। तर त्यति हुँदा पनि त्यो रोक्न सकिँदैन भने त्यहाँ त नियत खराब छ, त्यहाँ त सेटिङ छ भन्ने कुरा बुझ्नु पर्यो नि। भनेपछि यो सेटिङकै कारणले नेपाली महिला दिदीबहिनीहरूले दुःख पाइरहनु भएको छ, विभिन्न गैरकानुनी मुलुकमा जानु परेको छ, त्यहाँ दलालको प्रलोभनमा परेर शारीरिक शोषणमा पर्नु परेको छ, श्रम शोषणमा पर्नु परेको छ। कयौँ महिलाहरू अझै पनि बेपत्ता छन्।
हजुर,
त्यो कहाली लाग्दो परिस्थिति त छ नि।
अब यी जति पनि तपाईँकामा समस्या लिएर आउनेहरू हुनुहुन्छ, उहाँहरूको गुनासो र यी मुद्दाहरूमा चाहिँ राजनैतिक संरक्षण, राजनैतिक हाबी, राजनैतिक कारणले दुःख पाएका विषयहरू कति आउँछन्?
अब धेरै मुद्दाहरूमा त्यस्तो हुन्छ। हेर्नुहोस्, राजनीतिक हिसाबले प्रभावित भएपछि पीडित बनेका पीडितहरू धेरै आउनुहुन्छ, किनभने राजनीतिक प्रभाव त हरेक क्षेत्रमा छ। न्यायालयमा पनि राजनीतिक प्रभाव छ, प्रहरी प्रशासनमा पनि राजनीतिक प्रभाव छ र विभिन्न सरकारी निकायहरूमा पनि राजनीतिक प्रभाव छ। एउटा राजनीतिक प्रभाव राख्ने मान्छेले कुनै पनि निकाय बाँकी छाडेको छैन, हरेक क्षेत्रमा उसले आफ्नो प्रभाव कायम राखेको छ। त्यस्तो परिस्थिति छ। त्यसकारणले अधिकांश मुद्दाहरू
भनेपछि पीडितहरू राजनैतिक संरक्षणले पीडामाथि भन्छ नि, आलो नुन घाउमा, आलो चाहिँ घाउमा नुनचुक छर्किने अवस्था, राजनैतिक संरक्षणले न्याय नपाएका धेरै उदाहरण छन्, त्यस्तो अवस्था छ है।
धेरै उदाहरण त्यस्तै धेरै उदाहरण छन्, कैयौँ उदाहरणहरू छन्। तपाईँ हामीले पनि देख्नुभयो, तपाईँ पनि लामो समयदेखि पत्रकारिता गरिरहनु भएको छ महेशजी, मफसलबाट पत्रकारिता गरेर तपाईँ पनि आउनुभएको छ। कैयौँ विषयसँग तपाईँ आफै पनि ठोक्किनु भयो होला, होइन? कैयौँ दृष्टान्तहरू समाजमा छन्, राजनीतिक रूपमा चाहिँ नि प्रभावित भएर पीडामाथि पीडा हुनु परेको कैयौँ मुद्दाहरू छन् नि। जस्तो जल्दो बल्दो राष्ट्रिय इस्युका रूपमा हामी भारती शेर्पाको केसलाई लिउँ न।
हो,
नेपालगञ्जका एकजना गुन्डा नाइके जसलाई राजनीतिक संरक्षणका आडमा खेल भयो, यदि ती महिला रिगल
युगल ढकाल रिगल, रिगल ढकाल, युगल ढकाल रिगल।
ढकाल ती व्यक्तिलाई यदि राजनीतिक संरक्षणले उन्मुक्ति नदिएको भए ती व्यक्ति त अपराधी हुन् नि त। तर उनलाई के भयो, उम्क्याउने काम भयो। जब ती महिला माइतीघरमा अनसन बसिन्, निरन्तर उनले सङ्घर्ष गरिन्, मिडियाले, हामी जस्ता मिडियाहरूले उनलाई साथ दियौँ, उनका मुद्दामा बोल्यौँ, यो गलत भयो भनेर खबरदारी गऱ्यौँ, सरकारको आलोचना गऱ्यौँ, त्यस पछाडि फेरि सरकार झुक्न बाध्य भयो र उहाँलाई फेरि जेल पठायो। भनेपछि राजनीतिक रूपमा प्रभावित कसरी हुन्छ मुद्दाहरू भन्ने त एउटा ज्वलन्त उदाहरण त भारती शेर्पाको केस पनि हो नि, होइन? अन्य धेरै केसहरू यस्ता छन् र अन्य ससाना विषयमा पनि अहिले त राजनीतिक रूपमा विषयहरू प्रभावित गर्ने खालका क्रियाकलापहरू यो देशमा सामान्य जस्तै बनेको छ।
भनेपछि पीडितहरू चाहिँ राजनैतिक संरक्षणले गर्दाखेरिमा पीडितहरूले पीडा पाइराख्ने, पीडकहरू चाहिँ उम्कने खालको अवस्था बनेको छ।
हो,
सत्य यही हो।
सत्य यही हो, सत्य यही हो। र त्यस्ता विषयहरू उप तपाईँ हाम्रो खबरदारी चाहिँ निरन्तर हुनुपर्छ। फेरि हाम्रो कामै त्यही हो, त्यस्तै विषय उप हामीले खबरदारी गर्ने हो। यो गलत भयो, यहाँ राजनीतिक संरक्षण देखियो, प्रभाव देखियो भनेर तिनै विषयको खबरदारी गर्ने हो, तिनै विषय त्यस्तै खालको व्यक्ति उप हामीले प्रहार गर्ने हो।
जैरुज्यू, तपाईँले धेरै अपरेसन रिपोर्ट गर्नुभएको छ होला खैर, तर तपाईँको पछिल्लो समयको एउटा अपरेसन रिपोर्ट कि तपाईँलाई पैसाको प्रलोभन देखाएर प्रभावित पार्न खोजेको एउटा भिडियो सामाजिक सञ्जालमा निकै चर्चामा रह्यो।
हो,
पैसाको बिटो निकाल्यो, तपाईँलाई दियो, त्यसको तपाईँहरूले एक्सक्लुसिभ रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो।
हो
त्यो विषय खास के हो, के भयो यो घटनाको थोरै, किनभने यो सामाजिक सञ्जालमा निकै चर्चामा, त्यो बाहेक तपाईँको धेरै अपरेसन रिपोर्टिङ छ होला सायद, छ पक्कै।
हो छ।
यो विषयको चाहिँ खास के हो?
अब यो विषय चाहिँ के थियो भने यो वैदेशिक रोजगारसँगै जोडिएको विषय हो। दुईवटा म्यान पावर कम्पनीबाट झन्डै झन्डै तपाईँको 140 जना जति युवाहरू मलेसिया पठाइएको थियो। ती युवाहरूलाई न त्यहाँ काम दिइएको थियो, न तलब सुविधा दिइएको थियो, भोकै बस्न बाध्य पारिएको स्थिति थियो। जब ती युवाहरूले हामीलाई गुनासो गर्नुभयो, त्यस पछाडि हामीले उनीहरूका सन्दर्भमा रिपोर्ट प्रस्तुत गऱ्यौँ। रिपोर्ट बजाएपछि हामीले वैदेशिक रोजगार विभागको ध्यान आकर्षण गरायौँ, मलेसिया स्थित दूतावासको ध्यान आकर्षण गरायौँ र यो विषयलाई चर्को रूपमा उठाएपछि ती म्यानपावरका सञ्चालकहरू हामीलाई प्रभावित पार्नका लागि, हामीसँग नेगोसिएट गर्नको लागि, भनौँ न एक हिसाबले हामीलाई प्रभावित पार्नको लागि हामीलाई पैसाको बिटो बुझाउन
तपाईँलाई कहाँ बोलाइए, कहाँ तपाईँ उहाँहरूले आमन्त्रण गर्नुभएको थियो तपाईँहरूलाई?
उहाँहरूकै आमन्त्रणमा हो यो, उहाँहरूकै आमन्त्रणमा उहाँहरूले हामीलाई त्यही हाम्रो अफिसको नजिकै बालुवाटार नजिकै आसपास एउटा कुनै होटलमा बोलाउनु भएको थियो।
कहाँ बोलाउनु भएको थियो?
त्यस पछाडि हामीले पनि एउटा प्लानिङ गऱ्यौँ, स्टिङ अपरेसन हामीले यो जुन गरिरहेका छौँ विगतदेखि नै, त्यही खालको चाहिँ एउटा अभ्यासलाई निरन्तरता दियौँ। यसरी वैदेशिक रोजगारीमा गएका युवाहरू जसले आफ्नो एउटा सपना बोकेर आफ्नो परिवार पालौला, दुई चार पैसा कमाउला भनेर एउटा उद्देश्य राखेर त्यहाँ पुगेका छन्, त्यस्ता व्यक्तिहरूलाई अलपत्र पारेर कमाएका लाखौँ रुपैयाँ कमाएका ठग म्यानपावर कम्पनीहरूले हामीलाई किन्न खोजेपछि हामीले उनीहरू विरुद्ध स्टिङ अपरेसन चलाएका थियौँ र झन्डै झन्डै 2 लाख रुपैयाँ उहाँहरूले पहिलो चरणमा ल्याउनु भएको थियो। त्यस पछाडि क्रमशः दिने भन्ने खालको डिल पनि भएको थियो। उहाँहरूले त्यसरी चाहिँ हामीलाई आश्वासन दिनुभएको थियो र पहिलो पटकमै यस्तो खालको कुकर्मीहरूलाई हामीले जसरी पनि जनता समक्ष पर्दाफास गर्नुपर्छ भन्ने उद्देश्यले त्यो स्टिङ अपरेसन चलाइएको थियो र सामाजिक सञ्जालमा पनि निकै चर्चामा रहेको थियो र कार्यक्रममा पनि धेरै दर्शकहरूले हेरेर त्यसलाई एप्रिसिएट गरिदिनु भएको थियो। यस्ता खालका प्रभावित गर्नेहरूलाई हो
यस्तो चाहिँ कति हुन्छ मेरो प्रश्न यहीँनिर थियो। तपाईँ लामो समय भयो काम गर्नुभएको, स्टिङ अपरेसन गरिरहनु भएको छ, रिपोर्टिङ गरिरहनु भएको छ, यस्ता प्रलोभन देखाउने र प्रलोभनका पोकाहरू लिएर आउने कति हुन्छ?
एकदमै धेरै, किनभने
कुन हदसम्मको प्रलोभन देखाउँछन् र कतिसम्मका प्रलोभन देखाउँछन् र पैसाकै रकमको हिसाबले कति लाखसम्म अथवा करोडसम्म पनि प्रलोभन देखाउने त्यस्ता सम्म हुन्छ हुँदैन?
अब यति उति भनेर त अब त्यो लेभलसम्म त हामी धेरै पुग्दै पुग्दैनौँ, किनभने हामी त्यो अवस्थामा छैनौँ। हामीले पत्रकारिता गर्दाखेरि डर र लोभ यी दुईवटा कुरालाई चाहिँ हामीले पूर्ण रूपमा त्यागेका छौँ खास गरी, होइन। त्यस कारणले गर्दाखेरि निर्भीक रूपमा प्रस्तुत हुन सकेका छौँ, खबरदारी गर्न सकेका छौँ, नडराइकन बोल्न सकेका छौँ, तिखो रूपमा जस्ता किसिमका विषयहरूलाई पनि उजागर गर्न सकेका छौँ नि। यदि कसैको प्रभावमा पर्ने हो भने त्यो प्रभावित भएको पत्रकारले निर्भीक रूपमा बोल्न सक्छ त, उसका त विषयहरू त आइहाल्छन् नि बाहिर, होइन। उसका विषयहरू आउँछन्, ऊ बोल्न पनि त्यति धेरै निर्भीक भएर बोल्न सक्दैन। विषय प्रभावित भएका विषयहरू आज दर्शकले पनि थाहा पाउँछ कि यो विषय कुन हदमा चाहिँ नि भनौँ न कसको फेभरमा गइरहेको, गलत भइरहेको छ, सही भइरहेको छ भन्ने एउटा हेर्ने दर्शकले पनि थाहा पाउँछ, पढ्ने पाठकले पनि तपाईँको समाचार कुन इन्टेन्सनले लेखिएको छ भन्नेसम्म थाहा पाउने किसिमको परिस्थिति बनिसकेको छ। पाठकहरू दर्शकहरू त्यति धेरै सचेत बनिसक्नु भएको स्थिति छ नि त अहिले त। त्यस कारणले गर्दाखेरि त्यस्तो प्रलोभन नआउने होइन, तर हामी कुनै पनि किसिमको सम्झौता गर्दैनौँ र न किन्तु न परन्तु जेरो टोलरेन्समा हामी काम गरिरहेका छौँ र भ्रष्टाचार विरुद्धको एउटा यो अभियान पनि हो, होइन। र जसले गलत गर्छ, जसले विभिन्न किसिमका भनौँ न एक हिसाबले व्यथितिहरू पीडा दिन्छ, मान्छेहरूलाई दुखी बनाउँछ, पीडा दिन्छ, त्यस्ता व्यक्तिहरूका विरुद्धमा बोल्ने हाम्रो कर्म हो।
मान्छे पीडा दिन्छ मान्छेलाई।
हामी निरन्तर रूपमा बोलिरहेका छौँ र विषय प्रसङ्ग त्यही नै थियो महेशजी।
हजुर, अब म फेरि अगाडिकै कुरामा फर्कन्छु वीरेन्द्रज्यू। रवि लामिछानेले यो नाम राख्नु भएको अथवा होइन, सिधा कुरा जनतासँग, उहाँ सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउनुहुन्थ्यो पहिला नेपाल टेलिभिजनमा। अस्ति प्रधानमन्त्रीज्यूले अलिक नमिठो शब्दमा भन्नुभएको छ, एउटा जबलेस केटो थियो, जागिर चाहियो भन्न आयो, मैले नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाऊ बाबु भनेर दिएँ, चलायो।
हजुर।
पछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री आएपछि उसलाई हटाइदिनु भयो। त्यसपछि त्यहाँबाट ऊ बसेर कराएर कार्यक्रम चलाउँथ्यो भने पछि अर्को टेलिभिजनमा उठेर कार्यक्रम चलाउन थाल्यो।
राजनीतिमा आयो, दुई पटकसम्म गृहमन्त्री मैले बनाइदिएँ, अहिले ऊ आफ्नै कर्मले सहकारीमा थुनिएको भनेर भन्नुभएको थियो।
हजुर
यो नाम जुन छ सिधा कुरा जनतासँग, यो टेलिभिजनको ब्रान्ड र रवि लामिछानेले राखेको भनेर अलिकति विवाद पनि त्यो समयमा भएको थियो कि जस्तो मलाई लाग्छ, किनभने नाम लाने सन्दर्भमा यो खास कुरा के हो?
हो। अब यो विषय त अब संस्थाको आन्तरिक मामिला हो, खास गरी उहाँको आफ्नो पर्सनल, उहाँको आफ्नो आन्तरिक मामिला हो र तपाईँले पनि थाहा पाइसक्नु भएको छ, मिडियामा पनि आइसकेको विषय हो।
तपाईँले बोल्न मिल्नेसम्म मात्रै कुरा भन्नुहोला।
जब उहाँले न्युज 24 टेलिभिजन छोड्न खोज्नुभयो, छोड्नुभयो, त्यसबेला अब यो कार्यक्रम न्युज 24 टेलिभिजनले निरन्तरता दिने कि अथवा चाहिँ नि उहाँले चाहिँ नि अब अर्को ठाउँबाट यसलाई चाहिँ नि कन्टिन्यू गर्ने भन्ने खालको एउटा विवाद पनि भएको थियो। त्यसमा सम्भवतः धेरै मान्छेहरू जानकार पनि हुनुहुन्छ होइन। अनि त्यस पछाडि पछि फेरि अब संस्थाले न्युज 24 टेलिभिजनले आफैले यो कार्यक्रम चलाउने भन्ने किसिमको निर्णय भए पश्चात अहिले सञ्चालन भइरहेको हो। यो त्यही आन्तरिक कुरा हो यो। अब त्यसबाहेक यो हजुर
त्यही कुराले रवि लामिछाने र न्युज 24 बिचको चाहिँ तिक्तता र टकराव छ भन्ने सम्मको चर्चा भयो।
छैन, त्यस्तो केही पनि छैन। त्यस्तो टकराव त मैले कहिले पनि महसुस गरिनँ, त्यस्तो तिक्तता पनि कहिले पनि महसुस गरिनँ मैले।
तर न्युज 24को सिधा कुरा जनतासँग कार्यक्रम लगायत न्युज 24ले नै रवि लामिछानेलाई मन पराउँदैन, खेद्न खोज्छ भन्छन् नि मान्छेहरू, त्यस्तो हो?
त्यस्तो होइन, त्यस्तो कदापि होइन। तपाईँले कार्यक्रम कतिको चाहिँ नि हेरिरहनु भएको छ निरन्तर रूपमा होइन, एक दुईवटा एपिसोड हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्न होइन, किनभने उहाँका गलत विषयमा हामीले खबरदारी गर्नुपर्ने विषयमा त गर्नु पऱ्यो नि, त्यो त हाम्रो दायित्व हो, धर्म हो होइन। उहाँ स्वयंले पनि भन्नुभएको छ, मैले तपाईँलाई अघि पनि भने, उहाँ स्वयंले पनि भन्नुभयो कि मैले बाटो बिराएँ भने
हो भन्नुभयो तपाईँले। तर कतिपयले त्यस्तो भन्छन्, सायद उहाँहरू राष्ट्रका कार्यकर्ता नै हुन सक्नुहुन्छ, म भ्रममा पनि हुन सक्छु, तपाईँले आज प्रश्न पारिदिनुहोस् भन्ने मेरो जिज्ञासा हो।
हामी कसैप्रति पूर्वाग्रही छैनौँ, कसैप्रति हामीले कसैलाई ठोक्ने अथवा कसैलाई बोक्ने भन्ने किसिमको हाम्रो पत्रकारिताको धर्म पनि होइन होइन। त्यस कारणले कसैप्रति तिक्तता राख्ने, कसैप्रति दुर्भाव राख्ने नराखिकन हामी चाहिँ नि कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र जुन खालको चाहिँ नि कहिलेकाहीँ अब मान्छेहरूले बाटो बिराइरहेको हुन्छ, गलत गरिरहेको हुन्छ भने त्यस उप त बोल्नुपर्ने त हाम्रो धर्म हो, दायित्व हो नि त होइन। त्यस उप खबरदारी गर्नुपर्ने हाम्रो दायित्व हो। उसलाई सही ट्र्याकमा ल्याउनुको लागि मिडियाले गर्ने आफ्नो तर्फबाट खबरदारी त गर्नु पर्यो नि। हामीले सिकेकै त्यही हो पत्रकारिता होइन। कसैलाई बोक्नु भएन, कसैलाई ठोक्नु भएन, कसैप्रति नियत राख्नु भएन, हुनु भएन।
पूर्वाग्रह हुनु भएन।
पत्रकारिताको आधारभूत सिद्धान्त ABC, accuracy, balance, credibility, यो तिनवटा कुरालाई आत्मसात गर्दै हामीले आफ्नो पत्रकारिता गर्ने हो। कसैलाई बोक्ने, कसैलाई ठोक्ने यो त गर्ने होइन नि।
हजुर, न्युज 24 टेलिभिजन अथवा सिधा कुरा जनतासँग कार्यक्रम, त्यसका प्रस्तोता वीरेन्द्र जैरू राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रवि लामिछानेप्रति कुनै पूर्वाग्रह राखेर काम गरेको छैन।
कसैप्रति पूर्वाग्रही छैन, यो एकदम गलत कुरा हो, एकदम गलत कुरा हो। तपाईँहरूले कार्यक्रम कतिको निरन्तर हेरिरहनु भएको छ भन्ने कुरा
कहिलेकाहीँ त्यसो भनेको मैले सुनेको थिएँ र आज प्रश्न तपाईँबाट, आज तपाईँ वीरेन्द्र जैरुलाई हामीले किन बोलाएका छौँ भने केही भ्रमहरूलाई चिरौँ भन्ने हाम्रो
धेरै मान्छेले भन्यो होला। जस्तो अब हामीले ठिक छ, हामीले कतिपय अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो कुरा पनि गरे होला नि त। अनि त्यसबेला कतिपयले त हामीलाई चाहिँ नि यो त काङ्ग्रेसको के अरे यो राष्ट्रिय स्वतन्त्र पार्टीको झोले हो भन्ने खालका कमेन्ट पनि गरेका छन् नि त होइन। अनि कतिपय अवस्थामा कङ्ग्रेसका विरुद्धमा बोलेका छौँ, त्यो बोल्दाखेरि चाहिँ नि यो चाहिँ एमालेको झोले हो भन्ने पनि भनेका छन् हामीलाई होइन। अनि एमालेको विरुद्धमा बोल्दाखेरि चाहिँ यो कङ्ग्रेसको झोले हो पनि भनेका छन् फेरि हामीलाई। भनेपछि यो भइरहन्छ, यो कसैले चाहिँ नि आरोप प्रत्यारोप गर्ने यो खालको चाहिँ भइरहन्छ, यो त एउटा ट्रेन्ड जस्तो नै बनिरहेको छ। तर तपाईँले कार्यक्रम कतिको चाहिँ नि अब्जर्भ गरिरहनु भएको छ, कति हेरिरहनु भएको छ, एउटा एपिसोड हेरेर आफ्नो धारणा बनाइरहनु भएको छ कि अथवा कोही व्यक्तिले गरेको गलत क्रियाकलाप विरुद्ध बोल्दाखेरि गलत बोल्दाखेरि मात्रै हेर्नुभयो कि अथवा उसले राम्रो काम गर्दाखेरि उसको सपोर्टमा बोलेको कुरा पनि समर्थन गरेको, उसको चाहिँ नि राम्रो गर्यो भनेको कुरा पनि तपाईँले हेर्नुभयो भन्ने कुराले म्याटर गर्छ नि त होइन। यो दुइटै कुरालाई लिएर राम्रो गर्नेलाई राम्रो एप्रिसिएट गर्ने होइन, अनि बाटो बिराइरहेछ कसैले चाहिँ नि केही कमी कमजोरीहरू देखिएका छन् भने तपाईँको कमजोरीहरू यस्तो देखिएको छ, तपाईँले यसलाई चाहिँ सच्याउनुपर्छ भनेर भन्न त पऱ्यो नि। किनभने यत्रा देशका जनताको चाहिँ नि मत लिएर राजनीति गरेपछि देशलाई चाहिँ एउटा भनौँ न एक हिसाबले नयाँ सिरामा अगाडि बढाउँछु भन्ने खालको कमिटमेन्ट गरेर आइसके पछाडि केही न केही हिसाबले त कमी कमजोरी त देखिनु भएन नि त। त्यो कमी कमजोरीहरूमा तपाईँको कमजोरीहरू यस्ता देखिएका छन्, त्यसकारण सच्याउनु होला। खबरदारी त हामीले गर्नु पर्यो, हामीले नगऱ्यो भने कसले गर्छ त होइन। सधैँ राम्रो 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 मात्रै भनिदियो भने मान्छे हौसिन पनि सक्छ, उसका कमी कमजोरीहरू पनि केलाउनुपर्छ। मिडियाको काम भनेको त प्रतिपक्षीको भूमिका हो होइन।
हो हो
हामी प्रतिपक्ष हौँ, हामीले सरकारको सत्तापक्षमा जो छ उसको आलोचना गर्ने हो। हिजो रवि लामिछानेको पार्टी र उहाँ गृहमन्त्री हुनुहुन्थ्यो भने उहाँले गरेको राम्रो कामको हामीले तारिफ पनि गरेका थियौँ, तर केही कामहरू भएनन्, यो अलिकति चाहिँ नि यो कामहरू भएन, कमी कमजोरी देखियो भने चाहिँ हामीले आलोचना पनि गऱ्यौँ, किनभने हामी त प्रतिपक्षीको भूमिकामा छौँ नि त। त्यस कारणले यो कसैप्रति आग्रह पूर्वाग्रह होइन, हामी एज अ एउटा प्रतिपक्षीको भूमिका सरह आफ्नो पत्रकारिता गरिरहेका छौँ, कार्यक्रम सञ्चालन गरिरहेका छौँ। महेशजी
हजुर, अब यो आरोपको रूपमा आएको छ। हुन त यो विषय अहिले मात्रै होइन, पहिला पनि आएको थियो। रवि लामिछाने र सिधा कुरा जनतासँग भनेपछि अझै पनि उहाँ राजनीतिमा आएर गृहमन्त्री भए पनि कतै कहीँ कतै यो कार्यक्रम र रवि लामिछानेको कुरा जोडिन आउँछ। आज तपाईँ सञ्चालक हुनुहुन्छ खैर, तर यो कार्यक्रमलाई अहिले रवि लामिछाने राजनीतिमा आएर उहाँको नागरिकता प्रकरण, दुई पटकसम्म गृहमन्त्री, एकचोटि सांसद पद गएर फेरि निर्वाचन लडेर फेरि सांसद भएर आएको, अहिले आएर सहकारी प्रकरणमा मुछिएको, यहाँसम्म आइपुग्दाखेरि पनि मान्छेहरूले कसरी आलोचना गरेका छन् भने सिधा कुरा जनतासँग कार्यक्रमबाट रवि लामिछानेले कार्यक्रम चलाएरै व्यवसायहरूलाई धम्काएर अथवा कार्यक्रमको नाममा उसले धेरै पैसा कमायो भनेर मान्छेहरूले यो कार्यक्रमलाई जोडेर पनि त्यस्तो किसिमको प्रश्न, त्यस्तो किसिमको आशंका र व्यवसायीसँग अथवा धेरै मानिससँग चाहिँ पैसा कमाएको हो रवि लामिछाने सिधा कुरा जनतासँग कार्यक्रम चलाएर अनि बल्ल पार्टीमा आयो, यस्ता किसिमका कुराहरू हामी गरेको सुन्छौँ।
हो।
यो कतिको साँचो हो के हो?
अब त्यो कुराको बारेमा त मलाई जानकारी हुनु कुरो भएन होइन, र मैले कसैबाट यो यस्तो खालको कुरा पनि सुनेको पनि छैन महेशजी, मेरो कानसम्म चाहिँ यो कुरा पुगेको छैन होइन। तर अब मान्छेहरूले विभिन्न किसिमको आलोचना गर्छन्, आफ्नो धारणा बनाउँछन्, तर अब
रवि लामिछाने मिडियामै त्यतिखेर पनि धम्काएर यो गरेर पैसा कमायो भन्छन् कि मान्छेहरू। यो आरोप हुनसक्छ, हामी मान्छौँ, तर यो चर्चा जुन छ।
त्यो आरोपका सन्दर्भमा त हामीले त्यसलाई कसरी भन्ने त होइन, त्यो कुरा चाहिँ नि हामीलाई थाहा हुने कुरो भएन होइन, हामीलाई थाहा हुने कुरो भएन। अब भन्ने मान्छेहरूले त के के भन्छन् भन्छन् होइन, आफूलाई मन नपरेका मान्छेहरू विरुद्ध विभिन्न किसिमका लालछना लाउँछन्। कतिपय मान्छेले हामीलाई पनि भन्छन् नि यो पैसा खाएर यसले समाचार बजायो भनेर भन्छन् होइन। अब त्यो भनेका कुराहरूमा चाहिँ नि कतिको सत्यता छ, तथ्य छ कि छैन भन्ने कुरा त महत्त्वपूर्ण कुरा हो नि त होइन।
हजुर।
यदि त्यस्ता किसिमका भन्ने मान्छेहरूले तथ्य पनि दिन्छन् भने त त्यो आफैमा सुन्न सुगन्ध भयो होइन। तर बिना तथ्य त्यो मान्छेले बोलिरहेको छ भने त्यस्ता आरोपका कुरामा चाहिँ नि हामीले खास बहस गर्नु पनि हुँदैन मान्छे। त्यसकारण त्यस्तो विषयमा अब औपचारिक रूपमा केही विषय
त्यस्तो कुरा सुनिन्छ। म आज तपाईँबाट, तपाईँ कार्यक्रम सञ्चालक भएको भएर त्यस्तो प्रकृतिको कार्यक्रम हो र यो?
हजुर त्यो तपाईँलाई अझ बढी राम्रोसँग थाहा छ, जनताका मुद्दामा केन्द्रित हुने यो कार्यक्रम हो होइन। जनताका विषयहरू, ससाना विषयलाई पनि एउटा प्राथमिकता दिने, जनताको त एउटा प्लेटफर्म नै बनेको छ नि यो कार्यक्रम त होइन। त्यो कारणले मेन स्ट्रिममा जनताका मुद्दाहरूलाई स्थापित गराउने कति ठुलो भूमिका निर्वाह गरेको छ यो कार्यक्रमले। अब मान्नुहुन्छ नि तपाईँ यो कुरालाई त मान्नुहुन्छ नि हो।
वो मान्छौँ हामी।
त्यो भनिसकेपछि अब यो कार्यक्रमप्रति कतिका रिस होलान्, कतिका डाहा होलान् होइन, ती मान्छेहरूले विभिन्न किसिमका टिका टिप्पणीहरू गर्लान्। त्यो टिका टिप्पणीमा चाहिँ हामी खास नजाउँ, हामीले आफ्नो असल कर्म गर्ने हो, असल तरिकाले आफ्नो काम गर्ने हो, जनताका विषयहरूलाई एडजस्ट गराउने गरी उनीहरूको समस्या उठाउने मात्र होइन, त्यसको समाधान पनि गराउने गरी आफ्नो भूमिका निर्वाह गरिदिने हो, बस त्यति नै हो।
अब रवि लामिछानेको सन्दर्भमा तपाईँको व्यक्तिगत धारणा भन्नु होला है, तपाईँको उहाँले जुन कार्यक्रम चलाउनुहुन्थ्यो, जुन कार्यक्रमको कारणले उहाँ राजनीतिमा आउन सहज पनि भयो जहाँसम्म लाग्छ, उहाँले पनि भन्नुहुन्छ यो कुरा, र त्यो कार्यक्रमको जिम्मेवारी त्यो कार्यक्रमलाई तपाईँले हाँकिरहनु भएको छ अहिले। उहाँ राजनीतिक पार्टी खोलेर आज सहकारीको प्रकरणबाट आजको यो दिनसम्म, आजकै मितिमा उहाँ चितवनमा हुनुहुन्छ अहिले। यहाँसम्म आउँदाखेरिमा उहाँमाथि भएको के हो, उहाँले गरेको के हो, र स्वयं रवि लामिछानेको सन्दर्भमा यहाँको आफ्नो व्यक्तिगत यो प्रकरणसम्म यहाँसम्म एक एक विषयलाई नकेलाउँ, यहाँसम्म आउँदा तपाईँ कसरी चिन्नुहुन्छ उहाँलाई, उहाँको विषयमा के भन्नुहुन्छ यहाँ?
अब एज अ सञ्चारकर्मीको हिसाबले उहाँले यो कार्यक्रम चलाइरहँदा म पनि न्युज 24मै काम गरेको हुँ होइन। उहाँले राम्रैसँग यो कार्यक्रम सञ्चालन गर्नुभयो, त्यही अनुसार जनताको माया पनि पाउनुभयो होइन, जनताले विश्वास पनि गर्नुभयो उहाँलाई। अनि त्यसैको आडमा चाहिँ उहाँ राजनीतिमा प्रवेश गर्नु, राजनीतिमा प्रवेश गरिसकेपछि त के कसो भयो भन्ने कुरा त जानकारी हुने कुरो भएन। जे जस्ता विषयहरू सतहमा आएका छन् त्यो विषयहरू उप अहिले कानुनी प्रक्रिया पनि अगाडि बढी नै रहेको स्थिति पनि छ होइन।
उहाँको नागरिकतादेखि लिएर आएर अहिले आएर तपाईँको राहतदानीसम्म मुद्दा सर्वोच्चमा पेशी चढेको छ।
सबै कुराहरूमा हो, त्यही त। अब त्यो कानुनी प्रक्रियामा अगाडि बढिरहेको सन्दर्भ हो।
कृत्य गरेको
र अब सहकारीको सन्दर्भमा कुराकानी गर्ने हो भने अब यो विषय पनि धेरै विषयहरू बाहिर आइ नै सकेको स्थिति पनि छ। र के उहाँले सहकारीबाट प्रत्यक्ष रूपमा ऋण लिएको होइन, त्यो संसदको छानबिन समितिले पनि प्रष्ट रूपमा किटान गरेको कुरा हो। त्यसबाहेक उहाँले उहाँको मिडिया नेटवर्कमा आएको, जहाँ उहाँ प्रबन्ध निर्देशक हुनुहुन्थ्यो होइन, त्यो गोर्खा मिडियामा आएको पैसा चलाउने क्रममा चाहिँ उहाँको पनि इन्भल्भमेन्ट देखियो भन्ने न हो। त्यही अनुसार कानुनी प्रक्रिया अगाडि बढिरहेको भन्ने सन्दर्भ न हो अहिले।
हो।
तर अब कहीँ न कहीँ अब यो प्रतिशोध भएको साधिएको कुराहरू पनि आइरहेको छ। एक हिसाबले भन्ने हो भने सरकारले आफ्ना मान्छेहरूलाई चाहिँ नि जोगाउने होइन, छानी छानी जोगाउने, तर आफू विरुद्ध बोल्नेहरूलाई चाहिँ नि मुद्दामाथि मुद्दा थोपर्ने खालको यो क्रियाकलाप पनि अहिले पछिल्लो समय देखिएको छ। हुनका लागि यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुहुन्छ भने यो देशमा सुशासन कायम गर्छौँ होइन, गलत गर्ने म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गरेको पनि सहन्न होइन, अनि कानुनी राज्य हो त्यसकारण कसैलाई पनि काखा पाखा गर्दिनँ भनेर पनि उहाँले दाबी गर्नुहुन्छ नि, पटक पटक भन्नुहुन्छ नि।
हजुर, म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ।
तर पछिल्लो समय सरकारले जसरी आफ्ना मान्छेहरूलाई चाहिँ उम्काउने खालको क्रियाकलाप गर्यो, त्यो विषयमा हामीले पनि निरन्तर रूपमा कैयौँ तथ्य प्रमाणहरू पनि देखायौँ। जस्तै अब नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको कुरा गरौँ होइन,
हो, उहाँलाई अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई सरुवा गरियो, अनुसन्धानमा सत्ताको छाया आयो भन्ने कुरा,
सरुवा गरियो, एकपटक मात्रै बयानका लागि बोलाइयो उहाँलाई, त्यो पनि कति लामो समय पछाडि, जबकि संसदीय छानबिन समितिले उहाँमाथि पनि अनुसन्धान गर्नु भनेर त स्पष्ट रूपमा भनेको कुरा थियो नि त होइन।
त्यो पनि कागजी बयान।
भनेपछि यस्ता कुरामा चाहिँ अलिकति सरकारले बदमासी गरेको भनौँ न एक हिसाबले यो स्पष्ट रूपमा देखिएको छ र जनताले त्यही कारण पनि अब यो रवि लामिछानेमाथि प्रतिशोध साध्यो कि भन्ने कुरामा चाहिँ नि उनीहरूको तर्कमा चाहिँ बल पुर्याइदिएको स्थिति पनि छ कि यो कारणले धनराज गुरुङको सन्दर्भ होस् अथवा
कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावती
लीला वल्लभ अधिकारीको कुरा होस् होइन, उहाँमाथि मुद्दा नचल्ने अनि जो पीडित भएका हुन्, जो मानव तस्करको शिकार भएका हुन्, ती व्यक्तिहरू विरुद्ध चाहिँ मुद्दा चल्ने यो खालको परिस्थिति बन्यो नि त। एउटा मन्त्रीले आफू ठिक छ कुनै पनि गलत कुरामा आफ्नो इन्भल्भमेन्ट थिएन होला होइन, तर एउटा मन्त्री जस्तो व्यक्तिले आफू कुन कार्यक्रममा जाँदैछु, कसरी जाँदैछु, को मार्फत जाँदैछु, कस्तो पृष्ठभूमिका मान्छेले मलाई लग्दैछ भन्ने सन्दर्भको हेक्का राख्नुपर्छ कि पर्दैन?
हजुर
त्यसमाथि उहाँलाई त उहाँले त्यो प्रदेशको स्वीकृति पनि लिनुभएको छैन, सार्वजनिक बिदा थियो भनेर ढाँट्नु भएको छ, जबकि त्यो सन्दर्भमा त्यो अवधिमा सार्वजनिक बिदा पनि थिएन। यी यावत विषयहरू छन् नि। भनेपछि कहीँ न कहीँ यो बदमासी आफ्ना मान्छेहरूलाई चाहिँ नि सरकारले छानी छानी जोगाउने, ऋषिकेश पोखरेलकै सन्दर्भ पनि उठिरहेको छ, सभापति हुनुहुन्छ उहाँ, एमालेको हुनुहुन्छ होइन।
हो, लेखा समितिका सभापति।
यस्ता कैयौँ प्रकरणहरू छन्।
भनेपछि वीरेन्द्र सर, तपाईँलाई पनि त्यो लागिरहेको छ जसरी चर्चा गरिएको छ, ठिक छ, सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई अनुसन्धान भएको छ, ठिक छ, गर्नुपर्छ, यहाँ कोही कतैलाई पनि छोड्नु हुँदैन। तर सत्ता पक्षका पात्रहरूलाई जस्तो काङ्ग्रेसका उपसभापति धनराज गुरुङ जो सहकारी प्रकरणमा उहाँको नाम उछिएको छ, उहाँलाई कागजी बयान मात्र लिने, अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई सरुवा गरिदिने, कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री जो कोशी प्रदेशका मुख्यमन्त्रीको सल्लाह बिना नै असम्बन्धित मान्छेलाई कोशी प्रदेशको सदस्य बनाएको, 13 लाख रुपियाँसम्म लिएर जापान लिएर गएको, त्यहाँको इमिग्रेसनले फर्काइदिएको विषयमा कसरी क्लिन चिट पाउने भन्ने धेरै विश्लेषकले मसँग पनि संवादमा भन्नुभएको छ।
हो गएको हो। अनि जनताको मनमा पनि यो प्रश्न त उठ्नु स्वाभाविक हो होइन। त्यसले रवि लामिछानेमाथि चाहिँ प्रतिशोध साधेको कुरालाई त्यो तर्कलाई बल पनि पुर्यायो फेरि, होइन त? जसरी प्रतिशोध साधियो भनेर भनिएको छ, आफू विरुद्ध बोल्नेहरूलाई चाहिँ मुद्दामाथि मुद्दा थोपर्ने, दुर्गा प्रसाईकै सन्दर्भ जोडौँ न,
हजुर, तपाईँले रिपोर्टिङ गर्नुभएको छ नि यसमा, होइन?
हामीले रिपोर्टिङ गरेका छौँ। धनराज गुरुङको सन्दर्भमा मितेरी सहकारीमै गएर उहाँका सबै कागजी डकुमेन्टहरू सबैभन्दा कार्यक्रममा हामीले सबैभन्दा पहिले प्रसारण गरेका थियौँ।
यो धनराज गुरुङको सन्दर्भमा तपाईँहरूले रिपोर्टिङ राम्रो गर्नुभएको छ, कागजपत्र सबै छ,
कागजपत्र सबै तथ्य डकुमेन्ट्सहरू त्यहाँ।
तथ्यले के भनेको छ?
तथ्यले के भनेको छ भने जब उहाँको चाहिँ नि डिभोर्स भयो, डिभोर्स भएको मितिपछि पनि उहाँले ऋण तिर्नु भएको छ, त्यो कागजले स्पष्ट रूपमा भनेको छ। भनेपछि केही न केही कैफियत त त्यहाँ छ भन्ने कुरा हो नि त। सम्बन्ध विच्छेद भइसकेको पत्नीको कसैले ऋण तिर्छ भन्ने सन्दर्भ प्रश्न त ज्वलन्त रूपमा उठ्यो नि त, यहाँ जोरदार रूपमा उठ्यो नि त होइन। यो कहीँ कतै सहकारी डिभोर्स नै हो कि भन्ने खालको कुरा त मान्छेको मनमा त आयो नि त। अनि भनेपछि यो कागजी कुराहरूले पनि धेरै कुराहरू कैफियत देखाएको छ, अनुसन्धान गर्नुपर्ने भनिरहेको छ,
तपाईँहरूले तयार पारेको, तपाईँहरूले खोज गरेर ल्याएको कागजले त्यो भन्छ है।
त्यही भन्छ, स्पष्ट त्यही भन्छ। धेरै कुराहरू कैफियत देखिएको छ। तर त्यो कैफियत देखिएपछि जब संसदीय सहकारी सम्बन्धी बनेको छानबिन समिति छ, त्यो छानबिन समिति पनि गयो नि त सहकारीमा, उसले पनि कागज डकुमेन्ट्सहरू सबै हेऱ्यो, त्यहाँ कैफियत देखेपछि न उसले आफ्नो प्रतिवेदनमा अनुसन्धान गर्नुपर्ने देखियो भनेर भन्यो नि त, होइन?
सम्बन्धमा बनेको छानबिन समिति,
तर खै त उहाँमाथि प्रभावकारी अनुसन्धान भएको, उहाँलाई त चोख्याउने खेल भयो नि त।
त्यो रिपोर्टिङ तपाईँहरूले गर्नुभयो,
हामीले गऱ्यौँ यस्ता विषयमा त हाम्रो रिपोर्टिङ
तर सरकारले केही गरेको छैन, कागजी बयान लिएर छोड्यो। कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्रीले क्लिन चिट पाउनुभयो, रिहा हुनुभयो, मुद्दा चलाउनु नपर्ने 9 आधारहरू आए।
क्लिन चिट पाउनुभयो। हो,
पछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट दायर गर्नुभएको थियो, दरपिट गरियो सर्वोच्चबाट।
भनेपछि अब यो सरकारको पहुँच त सबैतिर छ। फेरि सरकारले चलाइरहेको छ, यो देशको न्यायालय पनि सरकारले चलाउँछ, प्रहरी प्रशासन पनि सरकारले चलाउँछ, होइन? विभिन्न अड्डा विभाग सबै सरकारले चलाइरहेको छ नि त। यहाँ त हरेक ठाउँमा राजनीतिक प्रभाव, अनि त्यस पछाडि आफ्ना मान्छेहरू छानी छानी जोगाउने र आफू विरुद्ध बोल्नेहरूलाई चाहिँ नि जाक्ने, यो खालको चाहिँ नि परिस्थिति पछिल्लो समय देखिएको छ। हुनुपर्छ, कानुनी राज्य हो, सबैमाथि बराबर छानबिन हुनु पर्यो नि त, सबैलाई कानुनी दायरामा ल्याउनु पर्यो नि। जसका गल्तीहरू देखिएका छन्, जो जो माथि प्रश्न उठेको छ, चाहे रवि लामिछाने होस्,
चाहे त्यो रवि लामिछाने होस्, चाहे धनराज गुरुङ होस्, चाहे प्रधानमन्त्री केपी शर्मा ओली होस्, शेरबहादुर देउवा होस्, पुष्पकमल दाहाल प्रचण्ड होस्,
हो, सबै हो, सबैजनामाथि हुनु पर्यो नि त, हो। तर कसैले काखा कसैले पाखा त गर्न पाइएन नि।
तपाईँको अनुभवले पनि सत्ताका मान्छेहरूलाई जोगाउने काम हुँदो रहेछ भन्ने तपाईँले थाहा पाउनु भएन।
हो, स्पष्ट देखिएको अवस्था छ नि। यो त कहीँ कतै लुकेको छ, घाम जतिकै छर्लङ्ग।
घाम जत्तिकै छर्लङ्ग छ।
दुई तिनवटा उदाहरण त स्पष्टै, त्यसले त के सङ्केत गर्छ ल भन्नुहोस्। हामीले जे जति पात्रहरूको यहाँ सन्दर्भबारे कुराकानी गऱ्यौँ,
हजुर,
ती पात्रहरूको सन्दर्भले त्यही इङ्गित गर्दैन त, सरकारले आफ्ना मान्छेहरू जोगाउँछ भन्ने खालको त्यही कुरा त स्पष्ट पार्यो नि त।
दुर्गा प्रसाई र दुर्गा प्रसाईले निकालेको विषयवस्तुमा कुराकानी गरौँ। वीरेन्द्रज्यू, उहाँले कम्बोडियामा नेकपा एमाले अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र एमाले नेताहरूको चाहिँ त्यहाँको टेलिकममा झन्डै नेपाली 32.5 अर्ब रुपियाँ लगानी भएको विषय भिडियो मार्फत लिएर आउनुभयो। उहाँले भन्नुभएको थियो सो समयमा चाहिँ यो भिडियो ल्याउनको लागि पनि मैले 1 करोड 11 लाखभन्दा बढी खर्च गरेको छु।
हजुर,
भिडियो आयो, सामाजिक सञ्जाल तात्यो, सामाजिक वृत्त तात्यो, राजनीतिक वृत्त पनि तात्यो। यो भिडियोले तुरन्त उहाँलाई पक्राउ गरियो। उहाँले अनुसन्धानमा हुनुहुन्छ। उहाँमाथि साइबर अपराध, किर्ते कागज सम्बन्धी मुद्दा सँगै सम्पत्ति शुद्धिकरणसम्म उहाँलाई अनुसन्धान भएको छ। उहाँले पनि व्यवसायहरूलाई धम्काएर रकम फिरौती माग्ने गरेको, भारतीय गुन्डा नाइके लरेन्स बिश्नोईसँग सम्बन्ध भएको, आफन्तहरू पनि कारोबारमा संलग्न भएको विषय छन्।
हो,
यसमा तपाईँहरूले रिपोर्टिङ पक्कै गर्नुभयो होला। यो घटनाको विषयमा के भन्नुहुन्छ?
हामीले रिपोर्टिङ गरेका छौँ यो विषयमा र अहिलेसम्म प्राप्त भएका तथ्यहरूले र दुर्गा प्रसाई स्वयंको बयानले पनि यो कुरा कसैले वाट्सएपमा पठाइदिएको, त्यसकारण यो गलत रहेछ भन्ने कुरा उनले बयानका क्रममा दिएको कुरा पनि बाहिर आइसकेको स्थिति पनि छ।
हजुर।
तर अब स्पष्ट रूपमा यो यकिन प्रमाण हो भन्ने कुरा त स्पष्ट छैन, आइसकेका छैन, होइन? चर्चामा जसरी यो विषय आयो, त्यो चर्चामा आए जस्तो विषय चाहिँ यो होइन भन्ने चाहिँ अहिलेसम्मको प्रारम्भिक हाम्रो पनि खोजबाट देखिएको अवस्था छ। जस्तो कि यो डकुमेन्टको सवालमा उहाँको लगानी छ छैन भन्ने सन्दर्भ यो खोजको विषय पक्कै पनि होला।
यो सत्य होइन भन्ने कुरा डकुमेन्ट चाहिँ
यो देशका प्रधानमन्त्रीले कम्बोडियामा लगानी गरेका छन् कि छैनन् भन्ने कुरा त खोजको विषय होला, होइन? त्यो मामिलामा नजाउँ अहिले। तर जुन दुर्गा प्रसाईले डकुमेन्ट सार्वजनिक गर्नुभयो, त्यो डकुमेन्टमा सत्यता छ भन्ने कुरा चाहिँ अहिलेसम्म देखिएको छैन। प्रारम्भिक अहिलेसम्मको खोजमा त्यो स्पष्ट देखिन र दुर्गा प्रसाईले पनि स्वयं प्रहरीमा यो वाट्सएपमा कसैले पठाइदिएको, त्यसकारण
उहाँले बयान फेर्ने हो रे, फेर्नु भयो अरे भन्ने समाचार पनि आएको छ, तर सत्यता होइन भन्ने भेट्ने मान्छेहरूले हामीसँग चाहिँ भनेका छन्।
सत्यता होइन भन्ने कुरा चाहिँ आएको छ।
बयान फेर्नुभयो अरे दुर्गा प्रसाईले भन्ने जुन कुरा आएको थियो, बयानमा उहाँले यो फेक रहेछ भन्ने कुरा मलाई पनि लाग्यो, युट्युबरहरूले हालिदिएछन् भन्ने कुरा उहाँले बयानमा भन्नुभयो भन्ने जुन समाचार आयो, यो झुटो हो भन्ने कुरा आइरहेको छ।
हजुर, भन्नुभयो हो। अब त्यो झुटो हो सत्य हो त्यो त प्रहरीले बताउला, होइन? त्यस विषयमा त हामीले पनि अब खोज गरेका छैनौँ। तर खैर अब दुर्गा प्रसाईको सन्दर्भमा एक हिसाबले भन्ने हो भने अब यो उहाँले जुन सार्वजनिक गर्नुभयो अब के कति कारणले गर्नुभयो, यसको पछाडिको इन्टेन्सन के थियो भन्ने कुरा त बिस्तारै खुल्दै जाला, किनभने प्रहरीको निगरानीमा हुनुहुन्छ उहाँ, प्रहरी हिरासतमा हुनुहुन्छ, बयान चलि नै रहेको स्थिति पनि छ होइन। तर अब उहाँमाथि जुन मुद्दामाथि मुद्दा थोपर्ने जुन एउटा प्रपञ्च गरिएको छ यो चाहिँ सरासर गलत रहेको भनेर धेरैले टिप्पणी पनि गरिरहेका छन्। किनभने एउटा दुर्गा प्रसाई भनेको एउटा व्यवसायी हो होइन, व्यवसायी दुर्गा प्रसाईको मातहतमा कैयौँ मान्छेहरूले रोजगारी पाएका छन् होइन। भोलि उहाँमाथि सम्पत्ति शुद्धिकरणदेखि लिएर अन्य मुद्दा लगाएर उहाँलाई चाहिँ सिद्ध्याउने खेल हुने हो भने ती उहाँ मातहत रहेका जसको चाहिँ चुलो बलिरहेको छ, जसको जो रोजगारीमा छन् होइन, ती व्यक्तिहरूको हालत के हुन्छ?
रोजगार
देशमा यस्तो बेरोजगारीको समस्या छ होइन। गलत हो भने कारवाही गर्नु पर्यो कानुन अनुसार, जे जति सजायको भागीदार हो ऊ, यो त साइबर क्राइमसँग जोडियो नि त यो मुद्दा।
रवि लामिछानेले पनि भन्नुभएको छ नि, जे जे गर्नु छ चाँडो गरिदिनुहोस् भनेर बयानमा भन्नुभने कुरा आएको छ।
पटक पटक भन्नुभएको छ हो। उहाँले यदि अब उहाँको यो सबै कुरा चाहिँ नि इन्भेस्टिगेसन चाँडोभन्दा चाँडो भयो होइन, सबै कुरा चाँडो भयो भने त उहाँ पनि भोलिका दिनमा चाहिँ नि सफा भएर एउटा क्लिन भएर आयो भने त अझ बढी शक्तिशाली भएर आउनुहुन्छ नि त। त्यो कारणले उहाँले त्यो पनि भन्नुभयो होला र त्यो गर्नु पनि पर्छ, किनभने यो दुःख दिने नियतले चारैतिर देशै घुमाउने होइन, जहाँ जहाँ हो त्यो अब त्यो सरकारको केही न केही इन्टेन्सन देखिन्छ भन्ने खालका टिप्पणी पनि भइरहेको छ यो सन्दर्भमा। तर पनि अब एउटा कानुनी प्रक्रिया त पुरा गर्नु नै पर्छ होइन, कानुनी प्रक्रिया पुरा गर्नै पर्छ, किनभने संसदको त्यत्रो समितिले पनि एउटा अनुसन्धान गर्नुपर्ने, कानुन अनुसार तोकिए अनुसार कारवाही गर्नुपर्ने भन्ने कुराहरू उल्लेख पनि गरेको छ।
स्वयं राजसभाका सांसद पनि त्यो समितिमा हुनुहुन्थ्यो।
समितिमा हुनुहुन्थ्यो, उहाँले समेत त्यसमा चाहिँ नि सिग्नेचर गर्नुभएको छ होइन। अब यो अवस्थामा उहाँमाथि हुनुपर्ने अनुसन्धान त हुनै पर्यो, कानुनी राज्य हो होइन। तर अब छिटोभन्दा छिटो गरे भने म पनि अब क्लिन चिट भयो भने शक्तिशाली हुन्छु भन्ने खालको उहाँको पनि थट छ, त्यो पनि राम्रै हो।
अब लगभग दुई तिनवटा प्रश्न मात्रै बाँकी छ।
हजुर,
अब पछिल्लो समयमा नेपाली राजनीतिमा रवि लामिछानेलाई पार्टी खोल्न पनि बालेन शाह, हर्क साम्पाङ, गोपी हमालको विजयले उत्साह जगाएको भनेर मान्छेले भन्ने गर्छन्। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाललाई तपाईँ कसरी चिन्नुहुन्छ?
अब उहाँहरूलाई राम्रो गरिरहनु भएको भनेर चाहिँ नि चर्चा हुन्छ होइन, धेरै राम्रो पनि गरिरहनु भएको छ, सुधार गरिरहनु भएको छ। दुईजना मेयर त लगभग लगभग प्राय नबोली नबोली काम गरिरहनु भएको छ, बालेन शाह र त्यसै गरी गोपी हमाल होइन, अनि हर्क साम्पाङ चाहिँ अलिकति बढी बोलिरहनु भएको छ। यद्यपि उहाँले पनि अब कस्तो किसिमको काम गर्नुभएको छ भन्ने त त्यो उहाँका नगरका जनताले त्यसको मूल्याङ्कन पक्कै गरे होला नि।
यसको रिपोर्टिङ तपाईँहरूले गर्नुभएको छ भने बालेन शाहको विषयमा पक्कै काम यहाँले गर्नुभएको छ।
हामीले गरेका छौँ, धेरै राम्रो कामहरूको एप्रिसिएट पनि गरेका छौँ, तर धेरै उहाँबाट भएका कमी कमजोरीहरूका विषयमा पनि हामीले खबरदारी गरेका छौँ। जस्तो कि अब पटक पटक लछार पछारका घटनाहरू हुन्छन् होइन गरिखाने वर्गहरूमा।
हो,
उहाँले के भन्नुभएको थियो भने चुनाव जित्नुभन्दा अगाडि यी सबै चाहिँ नि को व्यवस्था हुन्छ, कोही पनि रुनु पर्दैन, सबैको व्यवस्थापन गर्छौँ। जसरी ललितपुर महानगरपालिकाले व्यवस्थापन गरेको छ फुटपाथ व्यवसायीहरूलाई, श्रीबाबु महर्जनले गर्नुभएको छ, त्यो कामको अनुसरण गरेर आफूले पनि गर्छु भनेर त चुनाव अघि उहाँले चाहिँ नि जब जनतालाई चाहिँ नि भोट माग्ने क्रममा त भन्नुभएको थियो नि त, मिडियामा गएर भन्नुभएको थियो नि त।
चिरीबाबु महर्जनले।
त्यो खालको कुराहरूमा कहीँ कतै कमी कमजोरीहरू देखिएको छ, किनभने नगर भनेको त सबैको हो नि त होइन, सबैको हो, सबैले गरी खान पाउनु पर्यो।
हजुर।
देशमा चरम बेरोजगारीको स्थिति छ, हरेक मान्छेहरू आफ्नो सके जति चाहिँ नि गरेर आफ्नो जोहो गर्ने कोसिस गरिरहेका छन्, आफ्नो दिनचर्या, आफ्नो भनौँ न साँझ बिहानको छाक टार्ने प्रयत्न गरिरहेका छन् भने किन गर्न नदिने, बरु उनीहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्ने, व्यवस्थित बनाउने होइन, त्यो उपाय पो अवलम्बन गर्नुपर्ने हो त महानगरले भन्ने कुरामा चाहिँ हामीले पनि पटक पटक जोड दियौँ। र अर्को सन्दर्भ भनेको अब उहाँ पछिल्लो समय चाहिँ नि अलिकति नागरिकप्रति अलि जवाबदेही नभएको हो कि, किनभने मिडियामा ले पनि खोज्छ नि, राम्रो काम गर्दा गर्दै पनि राम्रो काम गर्नुभएको छ, त्यसमा कुनै किसिमको शङ्का छैन, गरेका छन् छैनन् भन्ने कुरा
राम्रो काम गर्दा गर्दै पनि रिजल्टले देखाउँछ।
महानगरपालिकाका नागरिकले पनि महसुस गर्छन् र उहाँले गरेको कामको परिणाम देखियो कि देखिएन भन्ने कुरा त्यो पनि स्पष्ट देखिन्छ, लुक्ने कुरा त केही पनि छैन नि होइन। त्यसकारण अब उहाँको चाहिँ अलिकति जवाबदेहिता हुन पर्यो, जनतासँग टच हुनु पर्यो, किनभने जनप्रतिनिधि जनतासँग जोडिएको प्रतिनिधि हो नि त। त्यसकारण जनतासँग जोडिनु पर्यो, जनतासँग जवाबदेही हुनु पर्यो। कयौँ विषयहरू काठमाडौँ महानगरपालिकाभित्रका नागरिकले भोगेका समस्याहरू हामीले पनि उठाउँछौँ नि त, तर त्यो समस्या हामीले कसलाई राख्ने त?
सरोकारवाला निकाय त उहाँ हो, उहाँसँग ठोकिन्छ विषय। अनि हामीले फोन गर्दा उहाँ अभाइलेबल नहुने हो, हामीले उहाँलाई प्रश्न गर्न नपाउने हो भने त त्यो नागरिकको प्रश्नको जवाफ पनि आएन नि त। त्यसकारण मिडियामा पनि अलिकति हाम्रा पनि केही प्रश्नहरू छन्, ती प्रश्नको पनि केही जवाफ दिनको लागि तपाईँ कहिलेकाहीँ अभाइलेबल हुने हो भने होइन, उहाँले त यो चुनाव जितेपछि त फिट्टै छोडिदिनु भयो होइन, मिडियामा आउनै छोड्नु।
भनेपछि बालेन शाहले गरेका सबै कामहरू अहिलेसम्म हेर्दाखेरिमा त्यो रिजल्टमा पनि हामीले काठमाडौँ घुम्दा पनि पाएका छौँ, तर उहाँ जवाफदेही चाहिँ हुनुभएन है।
जवाबदेहितामा अलिकति केही कमी कमजोरी चाहिँ देखिएको छ।
धेरै प्रश्न तपाईँले बालेन शाहको विषयमा रहेर गर्न चाहेका प्रश्न के छन्?
धेरै प्रश्नहरू छन् नि, जस्तो अब एक हिसाबले भने उहाँका चुनाव अघिका जे जे कमिटमेन्टहरू थिए, चाहे त्यो फोहोर व्यवस्थापनको सन्दर्भमा होस् होइन, सार्वजनिक यातायातको सन्दर्भमा होस्, अनि त्यस पछाडि सार्वजनिक यातायातको व्यवस्थापन गर्ने सन्दर्भमा होस्, अनि फुटपाथ व्यवसायीहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा होस्, यावत विषयमा प्रश्न त आइरहन्छ नि बेला बखतमा।
फुटपाथ व्यवस्थापनमा
ती प्रश्नहरू जति बेला उपयुक्त हुन्छ त्यो उपयुक्त भएका बेलामा चाहिँ नि उहाँ पनि अभाइलेबल भइदिने हो, जवाबदेही भइदिने हो भने त हामीलाई मात्र होइन, मिडियालाई होइन, आम सञ्चार जगतमा आएर उहाँले चाहिँ नि बोल्नुपर्छ, आफ्ना प्रश्नहरूको जवाब दिनुपर्छ। अलिकति अकाउन्टेबिलिटी भन्ने कुरा चाहिँ नि उहाँले त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। बुझ्न त बुझ्नुभयो होला, तर पनि खै किन उहाँले सोसियल मिडियालाई मात्रै अलिकति बढी फोकस गरिरहनु भएको छ, सामाजिक सञ्जाललाई बढी फोकस गरिरहनु भएको छ, तर जवाबदेही चाहिँ हुनुपर्छ महेशजी।
उहाँले पार्टी खोल्नुपर्छ, राजनीतिमा आउनुपर्छ। 84 भन्दा अगाडि बालेन शाहले पार्टी खोल्छन् अथवा जसरी आज सहकारी प्रकरणमा रवि लामिछाने, दुर्गा प्रसाई कम्बोडिया प्रकरणमा, कुलमान घिसिङ अब यही विद्युत प्राधिकरणमा त अब आजकै समाचार हेर्ने हो भने ऊर्जा मन्त्री दीपक खड्काले कार्यकक्ष निर्माण गर्नुभएको छ प्राधिकरणमा। कुलमान घिसिङलाई पनि प्रहार गरिरहेका छन्, बालेन शाह पनि प्रहारमा पर्छन् भन्छन्, त्यस्तो होला?
अब पछिल्लो समय देखिएको दृश्य त त्यही नै छ होइन। आम रूपमा हेर्ने हो भने जनताले पनि महसुस गरेको कुरा हो यो। बालेन शाह र एमाले बिचको एउटा टकराव विगत लामो समयदेखि, एमाले पनि अझ भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीसँगै होइन उहाँको स्पष्ट टकराव देखिन्छ।
टकराव।
स्ट्याटस मार्फत छेडखानी र प्रधानमन्त्रीज्यूले पनि उहाँको विषयलाई लिएर सार्वजनिक मञ्चहरूमा दिने अभिव्यक्ति, उहाँमाथि गर्ने छेडखानी, यावत विषयले त्यो देखाइरहेको छ। तर प्रधानमन्त्रीमाथि जाइ लाग्दाखेरि सिङ्गो एमालेका कार्यकर्ता फेरि बालेनमाथि जाइ लाग्छन्। यो परिदृश्य यो खालको देखिएको छ नि त। त्यसकारण अहिले सिङ्गो एमाले भर्सेस बालेन जस्तो देखिएको स्थिति छ। अनि कुलमान घिसिङ जो एउटा
कुलमान घिसिङको विषयमा चाहिँ के भन्नुहुन्छ जैरीज्यू? कुलमान घिसिङको विषय त अब अगाडि समीकरण मान्छे हटाउन खोजियो, बिचमा अहिले लालाको प्रतिवेदन भन्दै उद्योगीहरूको लाइन काटेका लाइन जोड्ने निर्णय भयो। कुलमान घिसिङले 15 दिनभित्र बक्यौता नतिरे म लाइन काट्छु भन्दै आउनुभएको थियो। पछिल्लो समयमा सरकारी निकायलाई पनि परिपत्र काट्नुभयो। सरकारी निकायले कानुनअनुसार हामी जवाब दिन्छौँ, कानुनअनुसार जे हुन्छ कानुनअनुसार भने अहिले आएर आज मात्रै ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणमा आफ्नो कार्यकक्ष निर्माण गर्नुभएको छ, उद्घाटन हुँदैछ आज। यो के हो?
अब यो पनि अलिकति विडम्बनाको विषय छ। हेर्नुहोस्, अब यो राज्यले पाउनुपर्ने पैसामा उठाउँछु भन्दाखेरि सरकारले उठाउन नदिने भन्ने खालको यो चाहिँ यो अलिकति गलत खालको परिदृश्य देखिएको छ होइन। उहाँले त उठाउनु पर्ने पैसा उठाउँछु भनेको हो नि त होइन। जे आफ्नो अधिकारभित्रको कुरा हो, जे चाहिँ नि बक्यौता हो त्यो उठाउँछु भनेको हो नि त उहाँले त। अनि त्यो होइन त्यो नउठा भनेर उहाँलाई चाहिँ उहाँको काममा अवरोध गर्ने, त्यो उठाउनु खोज्छस् तेरो चाहिँ नि पदै धरापमा पारिदिन्छु भनेर त्यो खालको चाहिँ इन्डाइरेक्टली चाहिँ उहाँलाई चाहिँ त्यो खालको प्रेसर गर्ने, यो विषयमा त हामीले पनि टिप्पणी गरेका छौँ। कार्यक्रम मार्फत पटक पटक हामीले भनेका छौँ। कुलमान घिसिङको अन्तर्वार्ता पनि हामीले लियौँ। उहाँले चाहिँ उहाँमाथि पनि प्रश्न उठेका छन् केही, भनौँ न एक हिसाबले ब्यालेन्स सिट।
डीआइजी रमेश खरेलले त उहाँमाथि छातीमा हात राखेर भन्छु, कुलमान घिसिङले भ्रष्टाचार गर्नुभएको मसँग प्रमाण छ भनेर भन्नुभयो टेलिभिजन अन्तर्वार्तामा।
हजुर, अब त्यो प्रमाणहरू त स्पष्ट रूपमा देखिएको भए त अहिलेसम्म ती प्रमाणले पनि काम गर्नुपर्ने थियो होला होइन। अब कस्ता प्रमाण हुन्, के हुन्, छानबिन गर्ने निकायले छानबिन गर्लान् अथवा गरे होलान् अथवा नगरे होलान्, गरेर पनि परिणाम आएनन् कि होइन, यावत कुराहरू छ। त्यो कसले के सार्वजनिक गर्यो भन्ने सन्दर्भमा पनि भन्दा पनि अब जे विषय तथ्य हो नि त्यो तथ्य चाहिँ कहिले पनि लुक्दैन, कहिले पनि डग्दैन। यदि उहाँले प्रमाण सार्वजनिक गर्नुभएको हो भने त त्यो प्रमाणले केही न केही परिणाम त दिन्थ्यो होला होइन।
परिणाम पक्कै पनि दिन्थ्यो होला। तर कुलमान घिसिङमाथि पनि धेरै प्रश्नहरू चाहिँ छन्। ती प्रश्नहरूको सन्दर्भमा मैले लक्ष्मी पूजाको दिन उहाँको अन्तर्वार्ता गरेको थिएँ कार्यक्रम सिधा कुरा जनतासँगमा। ती जे जति प्रश्नहरू उहाँमाथि उठेका छन् ती प्रश्नहरू पनि उहाँलाई गरेको थिएँ कि पहिले नै ब्यालेन्स सिट मिलाएर चाहिँ नि पहिले नै चाहिँ नि एउटा नाफामा देखाइसकियो, अब त्यसैको बाध्यतामा परेर चाहिँ नि अब यो बक्यौता नउठाइ नहुनु पर्ने स्थिति भएपछि तपाईँ उठाउन खोज्नुभयो हो, के हो तपाईँका कमी कमजोरी के हुन् भनेर हामीले सोधेका थियौँ स्पष्ट रूपमा उहाँलाई।
हजुर
भनेपछि उहाँमाथि पनि प्रश्न त उठेका छन्, तर सरकारले उहाँलाई खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काको निशानामा चाहिँ उहाँ चाहिँ पर्नु नै भएको छ पछिल्लो समय।
हजुर हजुर। अब पछिल्लो समयको एउटा अभिव्यक्तिको विषयलाई लिएर अगाडि बढौँ। काङ्ग्रेसका महामन्त्री गगन थापा, उहाँ युवाहरूको चाहिँ अलिकति आशाको केन्द्र, दोस्रो पुस्ताको नेता। अब एमालेमा योगेश भट्टराई, महेश बर्तौला लगायतका नेताहरूको नाम आउँछ दोस्रो पुस्तामा। काङ्ग्रेसभित्र विश्वप्रकाश शर्मा, गगन थापाको नाम आउँछ। माओवादीभित्र माधव सापकोटा लगायतका युवा नेताहरूको नाम आउँछ। तर उहाँहरूको अभिव्यक्तिमा लिएर विभिन्न किसिमका प्रश्नहरू मान्छेहरूले युवा र भविष्यका प्रधानमन्त्रीसम्म भन्ने गगन थापाले अस्ति किर्तिपुरको चुनावी सभालाई सम्बोधन गर्दै युवाहरूलाई केही पनि गाह्रो छैन, एउटा ल्यापटप किनेर किर्तिपुरको डाँडामा 2-4 लाख कमाउन मजाले सकिन्छ भनेर भनिदिइहाल्नुभयो।
हजुर हो।
खैर त्यहाँको चाहिँ किर्तिपुरको चुनावमा चाहिँ काङ्ग्रेसकै उम्मेदवार विजयी हुनुभएको छ र यो विषय सामाजिक सञ्जालमा ट्रोल बन्यो। युवाहरूले अब एउटा ल्यापटप जो गर्नु पर्यो, किर्तिपुरमा गएर 2-4 लाख कमाउनु पर्यो, एउटा ल्यापटपबाट 3 लाख कमाइन्छ भने दुईवटा ल्यापटप भयो भने 6 लाख कमाइन्छ भनेर सामाजिक सञ्जाल अहिले रङ्गाएका छन्। के भन्नुहुन्छ आशा गरेको दोस्रो पुस्ताको युवा नेताबाट यो किसिमको अभिव्यक्ति आउनुलाई?
अब अभिव्यक्ति खास गरी उहाँले चुनावी सन्दर्भमा भन्नुभयो, त्यो चुनावका बेला त्यो भन्नुपर्ने बाध्यता पनि थियो होला होइन, एक किसिमको आशा अपेक्षा जगाउनु पर्ने बाध्यता पनि थियो होला,
फेरि काङ्ग्रेसको उम्मेदवारले जित्नुभयो त्यहाँ।
त्यो हिसाबले उहाँले भन्नुभयो होला। र अर्कोतर्फ कहीँ कतै अब नैराश्यता बढिरहेको छ युवाहरूमा, पछिल्लो समय फ्रस्ट्रेसन छ, विदेश जाने लहर चलिरहेको छ, देशमा रोजगारी छैन होइन, मान्छेहरू चाहिँ विभिन्न किसिमका दुर्व्यसनीका कुरामा लागिरहेका छन् होइन, बेरोजगार छन् समग्रमा युवाहरू भनेर अब ती मान्छेहरूलाई चाहिँ एउटा आशा जगाउने उद्देश्यले पनि बोल्नुभएको हुनसक्छ। तर त्यति बोलिरहँदा उहाँ एउटा खिसी टिउरीको पात्र बन्नुभयो, सामाजिक सञ्जालमा ट्रोल बन्नुभयो, तपाईँले पनि भन्नुभयो होइन। तर अहिले उहाँले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा सबै वर्गहरू 3-4 लाख रुपैयाँको ल्यापटप चलाएर चाहिँ नि 3-4 लाख रुपैयाँको यो तपाईँको ल्यापटप किनेर 3-4 लाख रुपैयाँ कमाउने हैसियतमा छैनन्।
हजुर।
किनभने कतिपय मान्छेहरू टेक्निकल्ली पनि टेक्नोलोजीको हिसाबले पनि अभ्यस्त हुनु पर्ला, नकमाएका पनि होइनन् है।
हजुर।
धेरै मान्छेहरू, धेरै युवाहरू त्यस्ता पनि छन् जसले 3-4 लाख मात्र होइन त्योभन्दा बढी बढी रकम पनि कमाइरहेका छन् टेक्नोलोजीलाई सही तरिकाले प्रयोग गरेर।
हजुर हजुर।
तर त्यो उनीहरूको चेतना, उनीहरूको ज्ञान, उनीहरूमा भएको क्षमताको हिसाबले हो। तर सबै मान्छेमा, सबै युवामा त्यो लेभलको क्षमता त छैन नि। त्यस कारणले सबैमा त्यो लेभलको ज्ञान, क्षमता, शिक्षा पनि छैन होइन। उहाँले चाहिँ आम रूपमा त्यो अभिव्यक्ति दिँदाखेरि कहीँ कतै त्यसकारण पनि उहाँ आलोचनाको पात्र बन्नुभयो कि देशमा यस्तो बेरोजगारी छ, मान्छे अहिले पनि 3-4 हजारका दरले चाहिँ हजारौँका दरले चाहिँ विदेशिनु पर्ने बाध्यता छ, एयरपोर्टमा त्यत्रो लाइन लागिरहेको स्थिति हुन्छ। यो परिस्थितिमा चाहिँ नि यो खालको अभिव्यक्ति आउनु भनेको कतै त्यो बेरोजगारीमाथि नुन छर्केको हो कि बेरोजगारीको पीडामा रहेका युवाहरूलाई भन्ने खालको त्यो हिसाबले पनि धेरै युवाहरूले लिएका हुन सक्छन्। यद्यपि उहाँको एउटा यो आशा जगाउने खालको अभिव्यक्ति का रूपमा उहाँले दिनुभएको जस्तो मलाई लाग्छ होइन। तर गगन थापा आज त्यसरी आशा जगाउने अथवा भाषण मात्रै गर्ने, अभिव्यक्ति दिने अवस्थामा मात्रै हुनुहुन्न। अब उहाँले डेलिभरी दिने हो, अब उहाँले परिणाम दिने हो। हामीलाई लाग्थ्यो, म आफैलाई पनि गगन थापाले गरेको भाषण सुन्दा जिउ नै सिरिङ्ग हुन्थ्यो। उहाँले त्यो हिसाबले दमदार भाषण गर्नुहुन्थ्यो, कुनै पनि विषयमा त्यो तरिकाले आफ्नो प्रखर भनाइहरू राख्नुहुन्थ्यो होइन। तर अब त्यतिले मात्रै पुग्दैन, किनभने लामो समय भयो। अब गगन थापा नेपाली कङ्ग्रेसको एउटा महामन्त्री जस्तो पोस्टमा पुग्नु भएको छ। उहाँले अब यो देशका युवाले 3-4 लाख मासिक रूपमा कमाई खाने वातावरण बनाउने हो, न कि त्यो अभिव्यक्ति दिएर चाहिँ नि एउटा आशाको चाहिँ अभिव्यक्ति मात्र दिने होइन, आशाकै अभिव्यक्ति भनौँ न एक हिसाबले, त्यो दिने मात्र होइन। अब त उहाँले त्यो खालको वातावरण बनाउनु पर्ने हो नि त। त्यो पोस्टमा उहाँ पुग्नु भएको छ।
हिजोका दिनमा जसरी उहाँका भाषणहरू सुन्दा जिउ श्रृङ्ग हुन्थे, तर अब चाहिँ नि त्यो भाषण सुन्दा जिउ श्रृङ्ग भएर मात्र पुग्दैन, अब उहाँले चाहिँ काम गरेर देखाउनु पर्यो। किनभने उहाँ आशा गरिएको मान्छे हो, उहाँलाई चाहिँ भोलिको प्रधानमन्त्रीका रूपमा धेरैले हेरेका पनि छन्, आशा गरेका छन्, युवा नेता हुनुहुन्छ होइन, कतिपय युथहरूले अझै पनि उहाँलाई आइडल मान्छन्, तर भाषण मात्रै गर्ने त, त्यसकारण उहाँ आलोचनाको केन्द्रमा हुनुहुन्छ अहिले। उहाँले जति सकारात्मक कुराकानी गरे पनि आज किन मान्छे उहाँप्रति नकारात्मक भइरहेको छ त, किन नेगेटिभ भइरहेको छ, किन उहाँका कमेन्टहरूमा सबै नेगेटिभ मात्र भइरहेछ होइन? किनभने उहाँले काम गर्नुपर्ने थियो, उहाँले चाहिँ नि परिणाम दिनुपर्ने थियो, भाषण मात्र गर्ने होइन।
प्रधानमन्त्रीज्यू चीनमा हुनुहुन्छ अहिले। हिजो 8 बुँदामा समझदारी भयो भन्ने कुरा आइरहेको छ। चीन भ्रमण र बीआरआईको कुरा, चीनका यो समझदारीमा चाहिँ पुरानै कुराहरू मात्रै समेटिए, बीआरआईको विषय छलफलमा उठेन, नेपालले बनाएको फ्रेमवर्कमा चाहिँ कुराहरू परेनन् भन्ने विषय छ। छोटोमा भन्नुहोला, चीन भ्रमण कस्तो मान्नुभयो यहाँले?
यो तपाईँको प्रधानमन्त्रीको जस्ट एउटा रमाइलोको लागि कर्मकाण्डी रमाइलो अनि घुम्न गए जस्तो मात्रै भएको भनेर हिजोको कार्यक्रममा पनि मैले टिप्पणी गरेको छु।
कर्मकाण्डी भयो चीन भ्रमण?
हिजो भर्खरको कार्यक्रममा तपाईँले सुन्नुहोला, हिजोकै कार्यक्रममा टिप्पणी गरेका छौँ हामीले।
ए हिजै तपाईँले आउनु
बीआरआईको सन्दर्भमा एक हिसाबले भन्ने हो भने एउटा रेल कनेक्टिभिटीसँग जोड्नको लागि भनेर एउटा ठुलो एउटा मौका थियो नि त। सधैँ हामी
ट्रान्समिसनको कुरा थियो।
भारतमै मात्रै निर्भर रहने, सधैँ भारतले मात्रै हाम्रो देशमाथि थिचोमिचो गरिरहने, भारतले घाँटी न्याक्दा मात्रै न्याकेर मात्र बसिरहने, हामीले ग्लोबलाइजेसनको यो समयमा आफ्नो कनेक्टिभिटी नबढाउने, कयौँ मुलुकहरूसँग आफ्नो सम्बन्धहरू स्थापित गर्नुपर्ने होला, सहकार्य गर्नुपर्ने होला होइन। तर नेपालमा
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चीन भ्रमण कर्मकाण्डी मात्रै,
कर्मकाण्डी भयो, यसले खासै उपलब्धिमूलक भएन।
उपलब्धिमूलक भएन है यो।
त्यही हिसाबले टिप्पणी भएको छ। विभिन्न राजनीतिक विश्लेषकहरूले पनि यही खालको टिप्पणी गरिरहनु भएको छ। उहाँको भ्रमण केवल रमाइलोका लागि, घुम्नका लागि, कर्मकाण्डी जस्तो मात्रै भएको स्थिति रह्यो। अहिले बीआरआईको सन्दर्भमा चाहिँ नि स्पेसली त्यसमा जोड दिनुपर्ने थियो, तर नेपाली कङ्ग्रेसको जुन अडान रह्यो र त्यही अडानमा प्रधानमन्त्री केपी शर्मा ओली पनि एकमत देखिएपछि बीआरआईको सन्दर्भ समाप्त भयो करिब करिब नेपालका लागि। यो चाहिँ नि विडम्बनाको विषय हो हाम्रा लागि भनेर धेरै राजनीतिक विश्लेषकहरूले पनि टिप्पणी गरिरहनु भएको छ महेश यस विषयमा।
अब अन्तिममा तपाईँको विषय, रवि लामिछाने सञ्चारकर्मीबाट राजनीतिज्ञ हुनुभयो, खैर अहिले उहाँ एउटा प्रकरणले मुछिएर अनुसन्धानमा हुनुहुन्छ। अब जगदीश खरेलज्यूलाई पनि हामीले अन्तर्वार्तामा बोलाएका थियौँ यहाँ, जीवराम भण्डारी, भूषण दाहाल,
हजुर हजुर
प्रकाश गिरी सबैजना यहाँ आउनु भएको छ। वीरेन्द्र जैरू पनि राजनीतिमा आउनुपर्छ भनेर सामाजिक सञ्जालमा अथवा तपाईँका कमेन्ट्सहरूमा अथवा हामीलाई कमेन्ट्स गर्दाखेरिमा पनि उहाँलाई बोलाउनु पर्यो, अन्तर्वार्ता तपाईँहरूले गर्नु पर्यो भन्ने हामीलाई आएको थियो।
हजुर।
त्यसकारण हामी तपाईँलाई बोलाएका छौँ। राजनीतिमा जाने सोच के छ यहाँ?
अहिले तत्कालै त्यस्तो केही पनि सोच छैन महेशजी, किनभने अहिले पत्रकारिता गरिरहेको छु होइन। यो एउटा जनसेवाको रूपमा चाहिँ सञ्चालन भएको कार्यक्रमको प्रस्तोताको रूपमा रहेको छु। जनताको पत्रकारिता भनेको त एक हिसाबले सेवा पनि हो नि त। आम नागरिकका मुद्दाहरूलाई उठाउने, दुखी गरिब पीडाहरूको चाहिँ घाउमा मलम लगाउने एउटा भूमिका चाहिँ निर्वाह गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारीमा छु होइन। त्यो जिम्मेवारीलाई केही समय मजाले पुरा गर्छु, आफ्नो काम गर्छु, अनि त्यस पछाडि अब बाँकी दिन त भोलि के हुन्छ भन्ने कुरा त हु नोज होइन।
राजनीतिमा जान पनि सकिन्छ।
त्यो अहिले नै म तत्कालै भन्न सक्दिनँ। अहिले मजाले म जमेर डटेर पत्रकारिता गर्न चाहन्छु, आफ्नो कर्म गर्न चाहन्छु, जनताको पक्षमा आफ्नो आवाजलाई बुलन्द पार्न चाहन्छु, जनताका मुद्दाहरू उठाएर ती मुद्दा उठाउने मात्र होइन, त्यसलाई चाहिँ सरकारवालासँग पुर्याएर सरकारवालालाई खबरदारी गरेर जवाबदेही बनाएर देशमा सुशासन ल्याउने कुरामा हाम्रो पनि सानो एउटा भूमिका होस् होइन, यही कुरामा चाहिँ केन्द्रित भएर काम गर्न चाहन्छु अहिले।
हस् वीरेन्द्र जैज्यू आउनुभयो एभरेस्ट नेपालको यो अफिसमा, अन्तर्वार्ता गऱ्यौँ। समय र समाजलाई धन्यवाद।
धेरै धेरै धन्यवाद महेशजी, यहाँलाई पनि यो राम्रो कुराकानी समसामयिक विषयमा मलाई पनि आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो। धेरैजना दिग्गज व्यक्तित्वहरू आएर यो मभन्दा अग्रज पत्रकारहरू पनि आएर यो फ्रेममा तपाईँसँग बातचित गरिसक्नु भएको छ। मलाई पनि यो मौका दिनुभयो, यसका लागि म तपाईँसहित तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अन्तर्वार्ता हेर्नुहुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।